नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक घटनाक्रमको बारेमा विशेष रूपमा बहस गर्दैछौँ। संसदमा अवरोध हटेको छ, सत्ता पक्ष र प्रतिपक्षको बीचमा समझदारी भएको छ, तर प्रतिपक्ष फेरि पनि सडक आन्दोलनमा किन र केका लागि आजको कार्यक्रममा हामी यस बारेमा गहिरो गएर समीक्षा गर्दैछौँ। हामी हरेक विषयवस्तुमा छलफल गर्छौँ। आजको कार्यक्रममा हामी समग्र रूपमा सत्ता पक्ष र प्रतिपक्ष देश विकासमा सहकार्य किन नगर्ने, हातेमालो किन नगर्ने, जहिले पनि आन्दोलनको कुरा किन काङ्ग्रेसलाई आन्दोलनको मोह भयो, आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा तीनजना व्यक्तित्व हुनुहुन्छ। यहाँहरू तिनैजनालाई म कार्यक्रम जनता जान्न चाहन्छन् स्वागत गर्न चाहन्छु। महेश बस्नेतजी, भीमसेन प्रधानजी, सत्यनारायण मण्डलजी।
हजुर धन्यवाद। हजुर धन्यवाद।
धन्यवाद।
अब ठ्याक्कै मलाई भन्नुहोस्, प्रतिपक्षले जसरी आज सदनमा भन्यो अब आन्दोलनको उपयुक्त समय हो भनेर, सत्ता पक्षले कसरी लिएको छ?
अब नेपाली काङ्ग्रेस नेपालको परिवर्तनको आन्दोलनमा, लोकतान्त्रिक आन्दोलनमा लामो सङ्घर्ष गरेको पार्टी र हामी नेकपा र नेपाली काङ्ग्रेसको सहकार्यको त अझ धेरै लामो इतिहास छ। त्यस मानेमा आज काङ्ग्रेसले संसदीय सर्वोच्चताको वकालत गर्दै संसदमा देखाएको गतिविधि र आन्दोलनको जुन उद्घोष गरेको छ, मलाई लाग्छ यो काङ्ग्रेस हतारिएको छ भन्ने लाग्छ। यो अहिले किन
किन हतारिएको छ? किनभने सरकारले राम्रो काम गर्न सकेन, महँगी बढेको छ, निर्मला पन्तको बलात्कारपछि हत्या भयो त्यसलाई पत्ता लगाउन सकेन, सिन्डिकेट अन्त्य गर्न सकेन, भ्रष्टाचार हत्तै बढेको छ त्यो रोक्न सकेन नि महेश बस्नेतजी।
अब यस्तो छ, आलोचनात्मक नजरबाट हेर्दा तपाईँले भनेका कुराहरूलाई इस्यु बनाएर हाइलाइट गर्न सकिन्छ, तर यसलाई रचनात्मक ढङ्गबाट हेर्दा सरकारले गरेका आम कामको समीक्षा गर्दाखेरि जे सरकारका कमजोरी भनेर हामी हाइलाइट गर्दैछौँ त्यो गौण विषय बन्न जान्छ, एउटा कुरा। दोस्रो कुरा, काङ्ग्रेसले हिजो संविधान निर्माण गर्दाखेरि एउटा बहस थियो, हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, राष्ट्रपति अथवा सरकार प्रमुख, राज्य प्रमुखको वकालत गऱ्यौँ, काङ्ग्रेसले संसदीय सर्वोच्चताको वकालत गर्यो र धेरै बुद्धिजीवीहरू, नेपालका आम मान्छेहरूले संसदीय सर्वोच्चताको पक्षमा समर्थन दिएका थिए, किनभने लामो समयको राजनीतिक अस्थिरतालाई स्थिर राजनीतिमा बदल्नु थियो। आज काङ्ग्रेसले संसदीय सर्वोच्चतालाई अटेर गर्दै संसदमा जुन खालको चिकित्सा शिक्षा विधेयक बनाउँदाखेरि उसको भूमिका देखियो, त्यसबाट ऊ संसदीय सर्वोच्चतामा इमान्दारीका साथ लागेको छैन भने देखिन्छ। दोस्रो कुरा, हामीले 62-63 को आन्दोलनमा जनतालाई के कुरामा कन्भिन्स गरायौँ भने अब हामी चक्काजाम गर्दैनौँ, बन्द गर्दैनौँ, हडताल गर्दैनौँ, आन्दोलन गर्दैनौँ, अब मुलुकको समृद्धिको दिशामा जान्छौँ, चाहे सत्तापक्ष होस् चाहे प्रतिपक्ष होस्, हामी मिलेर गर्छौँ भन्ने प्रतिबद्धता थियो। र आज काङ्ग्रेसले जुन खालको आन्दोलनको उद्घोष गरेको छ र जुन ढङ्गले हिजो बिदाको दिन चलाएको गाडीका नाउँमा दुई तिन ठाउँमा गाडीहरू जलाउने र तोडफोडमा जुन काङ्ग्रेस उत्रियो, यसबाट के बुझिन्छ भने काङ्ग्रेसले चाहिँ नि उही माछो देखे दुला भित्र हात, सर्व देखे बाहिर हात।
त्यसमा नेपाली कङ्ग्रेस पनि कम्युनिस्टको बाटोमा गयो। तपाईँहरूले पहिला गर्नुहुन्थ्यो नि त प्रतिपक्ष हुँदाखेरि 2048 सालतिर, त्यही इतिहास काङ्ग्रेसले दोहोऱ्याउँदैछ।
हो, हिजोको संसदीय अभ्यासको कतिपय सन्दर्भमा हामीले गरेका कामहरू अलि बढी गरियो भनेर हामीले समीक्षा गरिएका छौँ। तर आज काङ्ग्रेस हिजो संसदीय सर्वोच्चताको वकालत गर्ने काङ्ग्रेस चाहिँ हिजो हामीले समीक्षा गरेर कमजोरी भयो भनेको कुरालाई चाहिँ उसले पछ्याउँदै गइरहेको छ। यो चाहिँ ठिक कि बेठिक गइरहेको छ, त्यो काङ्ग्रेसले सोध्ने विषय हो जस्तो लाग्छ।
भीमसेन दास प्रधानजी, अहिले आन्दोलन भनेको बेमौसमको बाजा हो, जनता आन्दोलनको पक्षमा छैनन्। तपाईँहरू किन सडकमा जाने, किन विरोध प्रदर्शन गर्ने?
होइन, आन्दोलन त अब हामीले हिजो पार्लियामेन्टै रोस्टम घेराउ गर्ने क्रममा पनि त्यो बेला, अहिलेको बेला होइन, अहिले त हामीले यो चाहिँ नि गिरिजाप्रसादको चाहिँ श्वास प्रश्वास केन्द्र र सुशील कोइरालाको नाम बनेको अस्पतालले सरकारले जब खारिजी प्रक्रिया लगेपछि हामी त्यसको विरुद्धमा रोस्टम घेराउ र विभिन्न अहिले मुलुकमा उठेका इस्युहरू होइन, निर्मला हत्याकाण्ड तपाईँ यहाँले भने जस्तै सिन्डिकेटदेखि लिएर सबै यावत कुरालाई चाहिँ समेटेर उहाँहरूको 10 महिनाको कार्यकालमा के कति कामहरू भयो त्यसको समीक्षा पनि हामी गर्छौँ। पार्टी केन्द्रीय कार्य समितिमा त्यही कार्य समिति अस्ति निर्णय पनि गर्यो होइन।
एक वर्ष पुग्न लाग्यो केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएको, तपाईँलाई थाहा छैन?
त्यही अस्तिको कार्य समितिले अस्ति 10 गते कार्य समितिले निर्णय पनि गरिदियो होइन, यी सबै कुराहरू होइन समीक्षा गरेर निर्णय गरेको।
फागुन 3 गते एक वर्ष पुग्छ।
र आन्दोलन चाहिँ त्यो बेला निर्मला हत्याकाण्ड जब सरकार सुनवाई नभएपछि हामी सडकमा जानु पर्यो। हामी त्यो बेला 17 जिल्लामा आन्दोलन गरेको, आन्दोलन आमसभा गरेको होइन। अहिले पनि हामीले संसद सडकलाई होइन त्यो आन्दोलन
तर आन्दोलन बेमौसमको बाजा हो है, धेरैले मलाई भनेका छन् तपाईँहरूलाई आन्दोलनप्रतिको मोह छ नि, आज तपाईँहरू विकासको कुरा गर्नुहोस् न,
होइन, हामीले आन्दोलन भनेकै छैन। अहिले सरकारको त्यो विरोध कार्यक्रम हो होइन, विरोध कार्यक्रम हो त्यो होइन, होइन त्यो आन्दोलन त्यो किन यहाँ सुन्न, त्यो सडक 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 त्यो आन्दोलन होइन, त्यो विरोध कार्यक्रम।
अब देशमा आर्थिक क्रान्तिको कुरा गर्नुहोस् न, समृद्धिको कुरा गर्नुहोस् न। भीमसेन दास प्रधानजी, फेरि सडकमा जाने, जनतालाई दुःख दिने, हाम्रो देशमा छैन कति आन्दोलन गर्ने क्या?
हामीले 75 जिल्लामा चाहिँ जुन अहिले यो चाहिँ गिरिजाप्रसाद कोइरालाको नाममा र यो गोविन्द केसीको नाममा सरकारले सुन्वाई नभएपछि हामी त्यसको विरोधमा होइन, त्यसै त त्यो पहिलो निर्णय भएको कुरा हो।
अब त सुनाइ भइसक्यो त, गोविन्द केसीले अनसन तोड्नुभयो, सरकारले तपाईँहरूको माग पुरा गरिदियो।
तर त्यो सुनाइ भयो, त्यो सुनाइ अझै पनि निर्मला हत्याकाण्डको चाहिँ त्यसको चाहिँ जो मान्छे दोषी छ त्यसलाई समातेको छैन होइन, व्हाइट बोर्ड प्रकरण पनि छ, त्यो कुरा पनि आइरहेको छैन। सबै भ्रष्टाचार कुरा सरकारले कुरा उठान गर्ने तर त्यसको निदान नगर्ने कि त्यसको चाहिँ निष्कर्ष नपुर्याउने भनेपछि जनताले खोजिरहेछ त्यसको सबै उत्तर चाहिँ सरकारबाट चाहिँ त्यो उत्तरको खोजी होस् भन्ने हिसाबले हामी सरकारले ध्यान गर्नलाई चाहिँ त्यो विरोध कार्यक्रम गरेको। अहिले त्यो जन आन्दोलन होइन, भोलि एकदम त्यसपछि आउनुहोस् भाइ, केन्द्रीय कार्य समिति बैठक समीक्षा हुन्छ त्यो आन्दोलनको फेरि होइन।
त्यसो भए भोलि एक दिनको लागि मात्र हो, अब आन्दोलन हुँदैन।
आन्दोलन हुन सक्छ,
ठ्याक्कै भन्नुहोस् न तपाईँ, सिधा प्रश्न सिधा उत्तर दिनुहोस् न।
सरकारले प्रतिपक्ष होइनस्
आन्दोलन आजको आवश्यकता होइन, भोलि एक दिनको विरोध मात्रै हो भनेर भन्नुहोस् न।
होइन, सरकारले प्रतिपक्ष कुरा संसदमा सुनेन भने हामीले सडक जानु बाध्य गरौँ सरकारले। अहिले हामी
संसद त प्रतिपक्षको हो नि भीमसेन दास प्रधानजी।
आफैले चाहिँ मतलब जानु खोजेको होइन, सरकार धकेल्दैछ आन्दोलनतिर होइन। अहिले पनि भन्दा गोविन्द केसीमा, गोविन्द म भन्छु होइन, गोविन्द केसी बारेमा हामीले आज उहाँहरूको पहलबाट गोविन्द केसी अनसन तोडेको त होइन, होइन, हामी नेता गएर अनसन आग्रह गर्नुभयो तोड्नुहोस् भनेर, त्यसको पछाडि रहस्य छ।
यसमा हजुर यसमा थोरै म थप्छु होइन।
म सत्यनारायण मण्डललाई दिन चाहन्छु।
हो हस् हस् हस्।
मण्डलजी, प्रधानमन्त्री मधेसमा पुगेर भन्नुभयो विकास सुरु भयो, आर्थिक क्रान्ति सुरु भयो, म मधेसको विकासको सूत्रधार हुँ भनेर प्रधानमन्त्रीले भन्नुभयो, त्यसमा तपाईँको विमति छ?
पुरै विमति छ नि।
कसरी विमति छ?
तथ्याङ्क बोल्छ, तथ्याङ्क के बोल्छ भनेदेखि त्यो त्यसै भाषण गरेर राजा ज्ञानेन्द्र जस्तो भाषण गरेर त हुँदैन नि। तथ्याङ्कले के बताउँछ कि विगतमा जुन बजेटको डिसिमिनेसन भयो त्यसमा 51% पपुलेसन त मधेसी पहाडी सबै बसेको छ नि तराईमा। 51% पपुलेसनको लागि तपाईँले 17% of the total population dissemination बजेटको गर्नुहुन्छ तराईको लागि, अनि मुखले चाहिँ शान्ति र विकास मधेसको समृद्धिको कुरा गर्नुहुन्छ।
तर प्रधानमन्त्रीले भन्नुभएको छ, तपाईँलाई थाहा छ, हुलाकी राजमार्गदेखि अब सबै अगाडि बढ्छ, मधेसमा चाहिँ आर्थिक क्रान्तिको जग बलियो हुन्छ, सुशासनको प्रत्याभूति मधेसी जनताले पाउँछन्, भ्रष्टाचार अन्त्य गर्छु भनेर त हिजो भनिसक्नु हो नि।
त्यही त भनेको त्यो तथ्याङ्कले बताउँछ।
त्यो राम्रो कुरा होइन, देशको प्रधानमन्त्रीले मधेसमा गएर भन्नुभएको छ।
सुन्नुहोस् न, 1750 किलोमिटर जुन हुलाकी राजमार्ग छ त्यो 1750 किलोमिटरमा 70 वर्षमा 130 किलोमिटर चाहिँ पिच भएको छ। यसैले बताउँ, यो तथ्याङ्कले बताउँछ नि। रेलवे ट्र्याक जुन खोल्ने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, त्यो तपाईँको हुलाकी राजमार्ग र महेन्द्र राजमार्ग जुन पहिले अहिले पूर्व पश्चिम राजमार्ग छ त्यसको बिचमा लाग्नुपर्ने, त्यसलाई पनि तपाईँले चाहिँ पूर्व पश्चिम राजमार्गको सटाएर लगिराख्नु भएको छ। त्यसले तराईको विकास हुन्छ? तपाईँ 17%
समग्र रूपमा देशको विकासमा प्रधानमन्त्री दत्तचित्त भएर लाग्नु भएको छ नि, त्यसमा तपाईँको विमति छ?
मुखले लाग्नु भएको छ। त्यो त राजा ज्ञानेन्द्रले पनि भन्थ्यो, जति पनि राजा भए त्यो सबै मुखले भनेर हुँदैन। तपाईँको तथ्याङ्कले के बताउँछ? बजेटको जुन डिसिमिनेसन हुन्छ त्यसले के बताउँछ? 17% तपाईँ बजेटको डिसिमिनेसन एलोकेसन तपाईँ तराईको लागि गर्नुहुन्छ अनि तराईमा समृद्धि हुन्छ, तराईको चाहिँ विकास हुन्छ भनेर भाषण ठोकेर मात्रै हुन्छ? तराईको विकासको लागि बजेट दिनु पर्यो नि। 51% पपुलेसनको लागि 51% चाहिँ एलोकेसन हुनुपर्छ।
तर मधेसी दलका नेताले विकास गरे मधेसमा, आज तराईमा विकास गरे?
तराईको विकास केले विकास हुन्छ?
तपाईँले के गर्नुभयो सत्यनारायण मण्डलजी भन्नुहोस्?
बजेटले विकास हुन्छ नि।
आज तपाईँहरूको सरकार छैन प्रदेश नम्बर 2 मा।
तपाईँको बजेट खोइ त बजेट दिया त, बजेट दिनु भएको छैन। तपाईँ 5000 को हो जुन स्ट्रेन्थ छ ब्युरोक्रेसीको, त्यसमा तपाईँ 250 चाहिँ दिनुहुन्छ। केले विकास गर्ने? केले विकास गर्ने? पैसाले विकास हुन्छ नि। पैसै तपाईँ दिनुहुन्न नि विकास केबाट हुन्छ?
महेशजी, अहिले विकासको कुरा गरिरहँदाखेरि उहाँले पनि भन्नुभयो, भीमसेन दास प्रधानले पनि सरकारले केही गर्न सकेन, अस्तव्यस्त छ मुलुक भनेर उहाँको तर्क आएको छ, उहाँको पनि त्यही तर्क आएको छ। अब आर्थिक वृद्धि दर पनि हुन सकेको छैन, निकासी पनि घटेको छ, किन यस्तो भएको छ भने देशमा विदेशी लगानी पनि आउन छोडेको छ, के कारणले महेशजी?
अब कङ्ग्रेसले जे निष्कर्ष निकालेको भनेर जनतामा भन्न खोज्दैछ, जनताको मनोविज्ञान उसले बुझेको छैन भन्ने लाग्छ मलाई चाहिँ। किनभने जनताको मनोविज्ञान के हो भने यो दुई तिहाई सरकारले तीव्र गतिमा विकास गरोस् भन्ने हो। विकासको गतिको सुस्तताप्रतिको जनताको आक्रोश हो, नेकपाप्रतिको आक्रोश र नेपाली काङ्ग्रेसप्रतिको आकर्षणको रूपमा यसलाई उहाँले परिवर्तन गर्ने प्रयास गर्नुभयो। यो परिवर्तन हुँदैन, किनभने हिजोको उहाँहरूको आगजनीको देशभरि यति ठुलो विरोध छ, यो तपाईँले अहिले भनिसक्नु भएको छ। दोस्रो कुरा, सरकारको असफलतालाई निर्मला हत्याकाण्ड, चिकित्सा शिक्षा विधेयक लगायतका दुई तिनवटा एजेन्डाहरूलाई उहाँले एकदम दमदार उठाउनु भयो होइन। गिरिजाबाबुको नामको श्वास प्रश्वास हस्पिटल र सुशील कोइरालाको नामको क्यान्सर हस्पिटल चाहिँ नि सङ्घीय सरकारमा हुनुपर्छ। यो भनिरहँदा सरकारले एउटा मापदण्ड बनाएर यी मापदण्ड पुरा गरेका हस्पिटलहरू सङ्घमा, यी मापदण्ड गरेको प्रदेशमा भन्दाखेरि मापदण्ड नपुगेका कारणले, नयाँ संरचना भएको कारणले त्यो प्रदेश मार्फत गयो। उहाँहरूले प्रदेशलाई नै खिल्ली उडाउने ढङ्गले सदनमा प्रस्तुत गर्नुभयो होइन। यद्यपि सरकारले त्यसको मापदण्ड थपेर त्यसलाई सङ्घीय सरकारमा ल्यायो, यो कुरा हल भइसकेको कुरा छ। अब निर्मला हत्या प्रकरण अथवा चाहिँ नि अहिले ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्टको कुरा पनि तपाईँले गर्नु होला।
यसको चाहिँ कुन बेसमा भएको छ त? कुन बेसमा भएको छ भन्दा हिजो काङ्ग्रेस नेकपा मूलत काङ्ग्रेसको सत्ता रह्यो लामो समय र त्यो बेसमा जस्तो दिलीप सिंह विष्टजीको नेतृत्व कमजोर रह्यो। दिलीप सिंह विष्टको नेतृत्व त केपी ओली सरकारले दिएको होइन नि त, त्यहाँको नेतृत्व हिजो देउबा सरकारकै पालादेखिको स्वयं उहाँ नै मन्त्री हुँदादेखिकै एसपी साहबको त्यहाँको नियुक्ति हो नि त होइन। भनेपछि यी तमाम हिसाबले त्यहाँको नेतृत्व कमजोर रह्यो र आज पुलिसको रेकर्ड सुन्नु न,
तर आज सरकारले चाहिँ समग्र देश र जनताको लागि काम गर्नुपर्छ। तपाईँले एउटा पुलिसलाई अथवा सुरक्षाकर्मीलाई दोष दिएर उम्कन पाउनुहुन्न।
समग्र देश सुन्नु, समग्र देश र जनताको बारेमा म अलिकति मधेसमा पनि
महेश बस्नेतजी, गिरिराज विष्टको कमी कमजोरी आएर तपाईँ छ नि अहिलेको सरकारलाई चाहिँ ढाकछोप गर्न मिल्दैन।
होइन, मैले ढाकछोप गर्नु खोजेन, समग्र प्रगतिको बारेमा अलिकति मधेससँग जोडेर म थोरै कुरा राख्छु। अहिलेको सरकारले हिजो धाराशायी भएको डामाडोल भएको अर्थतन्त्रको जगमा आफ्नो बजेट निर्माण गर्यो र उसले मूलत चुइएका आर्थिक स्रोतहरूलाई व्यवस्थित गर्ने, राजस्वहरूलाई व्यवस्थित गर्ने। अहिले तपाईँको अघिल्लो एकदम अघिल्लो कहाँ गिरेको छ?
तपाईँले आर्थिक सूचकाङ्क पढ्नु भएको छ पछिल्लो समय गिरेको छ नि हाम्रो देशमा।
अघिल्लो 4 महिनाको राजस्व अघिल्लो वर्षको,
होइन, भर्खरै वर्ल्ड ब्याङ्कको रिपोर्ट आएछ नि, भर्खरै वर्ल्ड ब्याङ्कको रिपोर्ट आएछ।
सुन न, पहिला बोल्न दिनु न, अघिल्लो 4 महिनाको, अघिल्लो आर्थिक वर्षको अघिल्लो 4 महिनाको भन्दा अहिलेको हाम्रो चाहिँ राजस्व वृद्धिको दर चाहिँ झन्डै 30% भन्दा बढीमा बढेको छ, एउटा कुरा। दोस्रो कुरा सुन्नुहोस् एकछिन, सुन्नुहोस् त,
सरी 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 सरी, जिडिपी घटेछ, तपाईँको एफडिआई घटेछ। वर्ल्ड ब्याङ्कको रिपोर्ट छ कि the business and the commerce of Nepal is going to be in mires, यो दलदलमा फस्न गइरहेछ, Nepal is going to be in crisis. त्यो वर्ल्ड ब्याङ्कको रिपोर्ट अहिले भर्खर एक हप्ता पनि भएको छैन। जिडिपी घटेछ, तपाईँको एफडिआई घटेछ, तपाईँको हाम्रो
तर राजस्व त भत्तै बढेको छ नि त फेरि।
जिडिपी होइन, सुन्नुहोस् यसमा सत्यनारायण
राजस्व कसरी बढेछ, आयात चाहिँ बढेछ, आयात बढेर भन्सारको कलेक्सन बढेछ, त्यति नै हो।
नै
तपाईँको $715 पर क्यापिटल इन्कमबाट एक इन्ची पनि अगाडि बढेको छैन, जुन कि सार्क कन्ट्रीमै हामी सबभन्दा चाहिँ पछाडि छौँ। कसरी आर्थिक वृद्धि भएको छ? यो वर्ल्ड ब्याङ्कको रिपोर्ट हो। तपाईँ आफ्नो मुखले भन्नु न कि धेरै आर्थिक वृद्धि भएको छ, जिडिपी कम भएको छ, एफडिआई कम भएको छ, तपाईँको बजेटरी जुन घाटा छ नि, त्यो बजेटरी घाटा चाहिँ वातै बढेछ, रिजर्भ फरेन रिजर्भ
होइन, उहाँले
विष्णुदास प्रधानजी,
कम भएको छ।
भनेको कुरा त आज संसदमा होइन, उहाँले भनेको कुरा आज संसदमा गगनले तथ्य नै त्यहाँ राखेको छ नि, वर्ल्ड ब्याङ्कको रिपोर्टदेखि सबै कुराहरू होइन, देश चाहिँ आर्थिक धराशयमा फसेको छ भन्ने कुरा, त्यो कुरा हामी
होइन, अघिल्लो आर्थिक
मुखले भनेर हुँदैन नि,
सबैले मान्नुपर्छ होइन।
होइन, आर्थिक
अब जहाँसम्म
रिपोर्टै आइसक्यो।
होइन, यसलाई गलत देखाएन।
तर्कको कुरा छ होइन,
सुन्नु न, मेरो बोल्ने पालो छ, एकछिन बोल्न दिनु होला नि त, त्यसपछि तपाईँले राख्नु होला नि त। अहिले एफडिआईको सन्दर्भको कुरा जो छ, हिजो म उद्योग मन्त्री हुँदाखेरि हामीले लगानी वर्ष मनायौँ यहाँ, विशेष गरेर भूकम्प पछाडि नेपालमा लगानीलाई आकर्षण गर्ने भनेर त्यहाँ निकै कमिटमेन्टहरू आए र त्यो कमिटमेन्टलाई एउटा रेकर्ड बनाएर त्यसलाई चाहिँ लगानीको रूपमा आउने भयो भन्ने ढङ्गले प्रचार गरियो। यद्यपि त्यतिखेर म मेरो कार्यकाल सकियो, पछि नयनराज जोशीजीले त्यसको आयोजना गर्नुभयो लगानी बोर्डसँग मिलेर। अहिलेको एफडिआई घट्यो भन्ने तर्कका आधारमा हिजोका प्रतिबद्धताहरूसँग तुलना गरेर, हिजोको प्रतिबद्धता पुनर्निर्माणको चरणमा पनि त हामीले एउटा चाहिँ नि ठुलो समिट गऱ्यौँ नेपालमा, त्यो कमिटमेन्टहरू इन्डियाले 1 खर्बको कुरा गरेको छ, चाइनाले 1 खर्बभन्दा बढीको कुरा गरेको छ, ती कमिटमेन्टहरूलाई आधार गरेर आजका तथ्यसँग तुलना गर्दाखेरि कम देखिएको छ।
होइन, विदेशी अथवा यात्रु राष्ट्रहरूको सहयोग र समर्थन अनिवार्य आवश्यकता छ होइन, तर उनीहरूले कमिटमेन्ट गरे अनुसार आएन, त्यो आफ्नो ठाउँमा छ महेशजी।
सुन्नु न, आज जुन सुन्नु न, जिडिपी घटेको छैन, घटेको छैन, यो बढेको छ। अहिले सुन्नु न, लगानी पहिलो कुरो सुन्नु न, लगानी वर्षको कुरा गर्दैछ, भिजिट घटेको छैन, भिजिट नेपाल सुन्नु न, भिजिट नेपाल
तर तपाईँलाई थाहा छ लगानी चाहिँ भत्तै घटेको छ है पछिल्लो समय, मैले हेरेको छु
अरे फरेन रिजर्भ हेर्नु न, फरेन रिजर्भ 1 खरब रुपियाँ स्वाटै घटेछ।
2020
कसरी उहाँले भन्नुहुन्छ कि एफडिआई बढेछ?
होइन, घटेको छैन। सुन्नुहोस्, अहिले पहिलो नेपाल सरकारको पहिलो चौमासिकको खर्चको हिसाब र आम्दानीका हिसाबलाई तुलना गर्दाखेरि उहाँहरूले जुन ढङ्गले पुँजीगत खर्च कम भएको र जिडिपी मोटामोटी झन्डै $800 पुर्याउने जुन लक्ष्य सरकारले लिएको छ त्योसँग तुलना गर्दाखेरि लक्ष्य प्राप्ति हुँदैन कि भनेर अर्थशास्त्रीहरूले विश्लेषण गरिएको सन्दर्भसँग जोडेर हेर्दा यसलाई आलोचनात्मक ढङ्गले प्रस्तुत गर्न सकिएला।
1 खरब रुपियाँ फरेन रिजर्भ घटेछ।
तर म के कुरा दाबी गर्न सक्छु भने मूलत हाम्रो चाहिँ नि अहिले मोटामोटी $1000 दरले पर क्यापिटल इन्कम जुन हाम्रो छ त्यसलाई अझ कायम सुन्नु, अझ बढाउने गरेर
त्यो छ। भीमसेन प्रधानजी,
अनुमान तर
के छ भने
सुन्नु न, त्यो
$715, $715 मात्रै,
तथ्याङ्क कुरा गरौँ न, के छ?
सुन्नु न, यो सुन्नु न, पहिलो चौमासिक म तपाईँले फेरि पनि स्पष्ट गर्न चाहन्छु, हाम्रो नेपालीको स्वभाव के छ भने जाँचको अन्तिम बेला पढ्छौँ नि हामी।
1000 होइन।
तपाईँको पहिलो चौमासिकको समीक्षा गरेर पछिल्लो समय हेर्न मिल्दैन। हाम्रो सबै आर्थिक कारोबारहरू अथवा चाहिँ नि हाम्रा चाहिँ नि सबै पुँजीगत खर्चदेखि लिएर हाम्रा स्रोत साधनको परिचालन भनेको अन्तिम अन्तिम बेला हुन्छ। त्यसो हुँदाखेरि सरकारले जुन लक्ष्य राखेको छ त्यो कुनै हालतमा घट्दैन। सरकारले लगानी वर्ष आयोजना गर्दैछ, लगानी वर्षमा व्यापक मात्रामा यसपालि लगानी भित्रिनेवाला छ। भिजिट इयर 2020 गर्दैछ, व्यापक मात्रामा टुरिस्ट ल्याउँदैछ।
तर अमेरिकासँग सम्बन्ध चिसिएको छ, अब कसरी भित्रेला विदेशी लगानी नेपालमा?
सुन्नु न, अर्को कुरा मधेसको कुरा सुन न, मधेसको कुरा पनि भन्छ। मधेसमा एउटा भ्रम के गएको छ भने आज लामो समयदेखि हुलाकी राजमार्ग भने त्यसको दोष आज नेकपामा दिएर हुन्छ। आज लगानी हुलाकी राजमार्ग बनाउने कुरा मधेसका प्रत्येक सदरमुकामहरूमा सुन्नु
तर प्रधानमन्त्रीले झलमल्ल हुन्छ मधेसमा विकास भनेर भन्नुभएको छ।
मुखले मुखले मुखले
न, प्रत्येक सदरमुकाममा सघन सहरी विकास कार्यक्रम भनेर मलाई लाग्छ एउटा सदरमुकाममा 4 करोडभन्दा बढी बजेट विनियोजन भएको छ। मधेसको सिँचाइको लागि 2 अर्बभन्दा बढी बजेट विनियोजन भएको छ। मधेसमा भित्री मधेसलाई अर्को समानान्तर सडक निर्माण गर्ने कुरा भइरहेको छ, त्यहाँ रेल मार्गको कुरा भइरहेको छ, कोशी कर्णाली लगायतका स्थानहरूमा कहाँ मुखले
कुरा मुखले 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 त हो नि। तपाईँको सुन्नुहोस्, फास्ट ट्र्याक छ नि, फास्ट ट्र्याकमा चाहिँ 10 अरब रुपियाँ भने बुधनेदेखि हेटौडासम्मको सडकमा राखेको पैसालाई फास्ट ट्र्याकमा राखेर भन्छ, त्यो त हुँदैन नि।
जनकपुरमा तपाईँको जनकपुरमा रेल आइसक्यो डाक्टर साहब, जानु हेर्न जानु, जनकपुरमा रेल त आएको छैन अहिले, अहिले कोशीमा डुङ्गा आइसक्यो।
अल्मल्याउने कुरा नगर्नुहोस्। खोइ आएको रेल
कस्तो कुरा हुन्छ तपाईँ?
छैन छैन छैन।
यसलाई आलोचनात्मक नजरबाट नहेर्नुहोस्। बजेट कार्यान्वयनको प्रारम्भिक चरण भएको हुनाले ठ्याक्क परिणाम देखिएको छैन भन्ने म मान्छु, तर सरकारले मधेसमा सघन विकास कार्यक्रम अहिले सुन न, अहिले नयाँ सहर निर्माणको 35वटा नगर निर्माणमध्ये 50% भन्दा बढी तराईमा टेको छ होइन।
प्रधानजी, अब उहाँले फेरि त बताउनु भयो, किनभने केपी शर्मा ओलीको नेतृत्वको सरकारले आर्थिक क्रान्तिको जगलाई कसरी बलियो बनाएको छ, देशमा सुशासन कसरी दिइरहेछ होइन, विकासको लहर कसरी ल्याइरहेछ महेश बस्नेतले भन्नुभयो, त्यसमा तपाईँको विमति छ?
होइन, मैले प्रहरीको टुङ्गिहाल्छु एउटा, सुन्नु न,
होइन त्यसमा
होइन होइन
मैले निर्मला पन्त टुङ्गिहालेँ। जनतासँग प्रहरी कार्यक्रम हिजो द्वन्द्वको कारणले, आन्दोलनको कारणले पुलिस र जनता बिचको सम्बन्ध बिग्रेको थियो। आज नेपालको प्रहरी 95% भन्दा बढी केसमा सफलता हासिल भएको छ। निर्मला प्रकरणलाई एउटा उदाहरण दिएर सारा सुरक्षा निकाय र नेपाल प्रहरी फेल हो भनेर तर्क दिने हो भने यो कुतर्क हो भन्ने लाग्छ मलाई। त्यसो भएको हुनाले त्यो घटनामा पनि सरकार गम्भीरता साथ लागेको छैन, एसपीलाई कारवाही गरेको छ, सम्बन्धित व्यक्तिहरूलाई निलम्बन गरेको छ होइन। त्यही भएर यो कुरा चाहिँ नि यो हल्ला गर्ने विषय चाहिँ हो।
निर्मला हत्याकाण्डमा त होइन, निर्मला हत्याकाण्डमा त सरकार यस्तो होइन,
होइन, तपाईँहरूले किन विरोध गर्ने भन्नुहोस् त? यस्तो राम्रो काम गर्नु भएको छ प्रधानमन्त्रीले आज, उहाँले भनिसक्नुभयो, अब काङ्ग्रेस किन सडकमा जाने, किन विरोध गर्ने?
प्रधानमन्त्री बोल्नमा उहाँले राम्रो कुरा बोल्नुहुन्छ, तथ्य तथ्याङ्क चाहिँ नि गल्ती दिनुहुन्छ। यो कुरा मैले भनेको होइन, यो कुरा मैले भनेको होइन।
कसरी गल्ती दिनुभएको छ तपाईँ बताउनुहोस् ल। आज प्रधानमन्त्रीले कुन कुन कुरा गल्ती गर्नुभएको छ तपाईँ तथ्याङ्क दिनुहोस्।
यहाँ सुन, म भन्छु,
तुलसीदास प्रधानजी, तपाईँले बताउनुपर्छ जनतालाई।
प्रधानमन्त्रीको त्यो बेलाको चाहिँ हाम्रो सार्वजनिक महत्त्वको विषयमा बोल्दाखेरि उहाँ जुन तथ्याङ्क प्रस्तुत भन्यो त्यो राष्ट्र ब्याङ्क तथ्याङ्कसँग मिल्दैन। त्यो मैले भनेको होइन, आर्थिक विज्ञ भन्दैछु, उहाँहरू मेरो कुरा नै होइन। यो जनता सोध्नुहोस् उहाँ कति झुटो भयो त्यहाँ प्रश्न होइन होइन
होइन होइन, प्रधानमन्त्रीले 5 महिनाको तथ्याङ्क हिसाब गर्नु हो, कहाँले 4 महिनाको तथ्याङ्कको हिसाब गर्नु मिल्दैन भन्यो।
होइन, त्यो हुँदैन।
त्यसमा तपाईँको हिसाब, तपाईँको क्यालकुलेटर बिग्रिएछ यसमा।
नेपालका अर्थविदहरूले बोलेको कुराहरू, राष्ट्र ब्याङ्कले बोलेको कुराहरू होइन, त्यो तथ्याङ्क गलत। अनि तथ्याङ्क गलत पनि उहाँले त्यो दिन वास्तवमा त्यो जवाफ प्रश्न उत्तरको उहाँ चाहिँ आँटै गर्नु भएन, किन उहाँसँग त्यसको जवाफै छैन, किन उहाँ अर्थविद पनि होइन होइन,
तर तपाईँहरूले पनि छ नि प्रतिपक्षले प्रतिवाद त गर्न सकेन नि त्यतिखेर,
किन गर्ने? हामीले गरेको थियो रोस्टम के हो, किन पछि सभामुखले एउटा मध्यस्थ त्यो नि मैले त्यो यसमा स्कुलमा के फरक छ भने हेर्नुहोस्, उहाँ र हाम्रो स्कुलमा के फरक छ भने हामी जन्मजाति डेमोक्रेट होइन, उहाँहरू चाहिँ नि संसदीय व्यवस्था नमान्ने पार्टी, मालेबाट एमाले भएको, एमाले नेपाल कम्युनिस्ट पार्टी भएको र जन्मसङ्ग्रह बहिष्कार हुँदाखेरि आउँछ, जन्मसङ्ग्रह बहिष्कार हुँदाखेरि हामीले धेरै आग्रह गर्ने हो।
त्यो दिन गर्नु भएन नि तपाईँहरूले। प्रधानमन्त्री आफ्नो आइसकेपछि तपाईँले भन्न सक्नु भएन नि। तर संसदीय व्यवस्थालाई स्वीकारेर आउनु भएको छ नि त अहिलेसम्म उहाँले, संसदीय प्रतिस्पर्धालाई उहाँले मान्नु भएको छ त।
त्यसपछि 46 आन्दोलनमा उहाँहरू एमाले भएर आन्दोलन हामी सफल पनि पार्यो होइन। र अहिले उहाँ सिक्दै हुनुहुन्छ कि उहाँले यो 46 सालपछि आन्दोलन कुन रूपमा गर्यो, तोडफोड गर्यो, हामीलाई तोडफोड गरेको प्रतिक्रिया नेपाल कम्युनिस्ट पार्टीसँग बहुमत हुँदा हुँदै पनि होइन, बहुमत हुँदा हुँदै पनि होइन, मसँग छ नि, हामीले अहिलेसम्म त्यस्तो तोडफोड गरेको छैन।
प्रधानमन्त्रीको बारेको एउटा भ्रम क्लियर गरिदिइहालौँ म। उहाँले जुन तथ्याङ्कको कुरा गरौँ नि, म दुई शब्द सक्छु। हजुर हजुर,
एउटा डेमोक्रेटिक कल्चर हामीले देखाएको छ पार्लियामेन्टभित्र पनि, र सभामुखले चाहिँ जुन किसिमको तटस्थता नअपनाए सभामुखलाई पनि हामी प्रश्न गरेको छौँ त्यहाँ, तर हामी सडकमा रकबा भाँचेको छैन नि। त्यो स्कुलिङबाट उहाँ जस्तै प्रतिपक्षको रूपमा के हुन्छ, प्रतिपक्ष भनेको सरकारको वाचडग हो, सरकारले गल्ती गरेर सच्याइदिने हो, सम्झाइदिने हो, ध्यान आकर्षण गरिदिने हो। त्यसलाई उहाँले के यो प्रतिपक्ष केही पनि होइन, यिनीहरूको शून्य छ भन्ने हिसाबमा उहाँले चाहिँ प्रतिपक्ष म भन्नु त यहाँ सुन्न,
सर यस्तो भयो, राष्ट्र ब्याङ्कले 4 महिनाको आर्थिक रिपोर्ट निकाल्यो होइन, प्रधानमन्त्रीले चाहिँ
यहाँ सुन, मेरो कुरा सुन्छ होइन। हिजो गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि 48 सालमा मनमोहन अधिकारी प्रतिपक्ष नेता हुँदाखेरि गिरिजा प्रसाद कोइरालाले आफू युनाइटेड नेसनको 46औं साधारण सभामा भाग लिँदा आफू नभइकन प्रतिपक्ष दलका नेता मनमोहनजीलाई त्यसको नेतृत्व दिएर पठाएको, त्यसमा म पनि भाग लिएको, सुरेन्द्र चौधरी पार्टी भाग लिएको हाम्रो पार्टीबाट प्रतिपक्ष दलको नेतामा। तर अहिले प्रतिपक्ष दललाई हेर्ने देशको नेता एमालेको, नेपाल कम्युनिस्ट पार्टीको युनाइटेड नेसनमा कुनै चाहिँ प्रतिनिधित्व लागेको छ हाम्रो साथीहरू लगेछ लगेछ नि होइन।
विगतको रेकर्डतिर हामी नजाउँ होइन। विगत रेकर्ड भन्नुहुन्छ नि मनमोहनजी हेलिकप्टरबाट लडेर टिचिङ हस्पिटलमा उपचार गरिरहँदा गिर्जा बाबुले अविश्वास प्रस्ताव ल्याउँदाखेरि म चाहिँ 7 दिन पछाडि सदनमा आउँछु भन्दा 7 दिन कुर्न नसकेर टिचिङबाट जवाफ दिएको घटना बिर्सेको छैनौँ हामीले।
मैले त्यो प्रतिपक्ष भनेको नि होइन, प्रतिपक्ष भनेको
एउटा कुरा त्यो। दोस्रो कुरा उहाँले जुन तथ्याङ्क भन्नुभयो, म टुङ्गिहालेँ, राष्ट्र बैङ्कको 4 महिनाको तथ्याङ्क उहाँले पढेर आउनुभयो, प्रधानमन्त्रीज्यूले इन्टरनल रूपमा 5 महिनाको तथ्याङ्क त्यहाँ प्रस्तुत गर्नुभयो, उहाँले 4 महिनाको तथ्याङ्क देखाएर एउटा प्रोपोगन्डा चाहिँ गलत तथ्याङ्क।
अनि कङ्ग्रेस किन चुकिरहेको छ विश्वास प्रधानमन्त्री उहाँले भन्नुभयो।
दोस्रो कुरा सुन्नु न, प्रधानमन्त्रीले जवाफ दिनु भएन भन्नुभयो नि, उहाँले रोस्टम घेराउ गर्नुभयो। रोस्टम घेराउ गरिसकेपछि उहाँले पछि त क्वेसन सोध्ने पालो आयो नि त, कहाँले के क्वेसन सोध्छ भनेर सब ठाडो हेरेको थियो नि। उहाँले के भने स्विजरल्यान्डको ब्याङ्कमा भएको सम्पत्ति चाहिँ नि त्यहाँ उठाइन्छ कि उठाइँदैन भनेर सोध्नुभयो काङ्ग्रेसका साथीहरूले होइन। गगनजीले के सोध्नुभयो भन्दाखेरि यता के अरे हाम्रो चाहिँ नि डाक्टर गोविन्द केसीको बारेमा सोध्नुभयो। भनेपछि काङ्ग्रेसले जुन ढङ्गले प्रधानमन्त्री क्वेसन सोध्न पायो रेस्टम घेर्यो, पछि जुन दिन क्वेसन एन्सरको सेसन थियो त्यसमा कुनै जवाफ क्वेसन सोध्न सकेन होइन।
सत्यनारायण मण्डलजी ठ्याक्कै बताउनुहोस्, अहिलेको अवस्थामा उहाँहरू दुवैजनाले जुन तथ्याङ्कमा बहस गरिरहनु भएको छ, आर्थिक विकास र समृद्धि हामीले कुरा गरेका छौँ आज, प्रधानमन्त्री पनि अब देशमा छ नि एकदम सशक्त र प्रभावकारी रूपमा अब सरकारको हरेक संयन्त्रले काम गर्छ भनेर भनिरहनु भएको छ। अब सरकारको मूल्याङ्कन तपाईँहरूको पार्टीले गर्दाखेरि राम्रो छ?
त्यही त म चाहिँ उहाँहरू जस्तो भाषण गरेर भन्नेवाला छैन, म तथ्याङ्कको आधारमा तपाईँलाई भन्छु।
ठ्याक्कै भन्नुहोस् तपाईँ।
त्यो जस्तै कि बस्नेतजीले भन्नुभयो नि कि 4 महिनाको 5 महिनाको रेसियो फरक पर्दैन नि। जस्तै क्यापिटल एक्सपेन्डिचर जुन छ नि त्यो उहाँले भन्नुहुन्छ समृद्धि र विकास केबाट त्यो चाहिँ मापन हुन्छ? 14% चाहिँ क्यापिटल एक्सपेन्डिचर छ। अब बताउनु समृद्धि र विकास यस्तो हुन्छ? हामीसँग सम्झौता गरेर हामी जुन समर्थन गरेका छौँ 2/3 बहुमतको सरकारसँग सम्झौता के गरेका थियौँ कि संविधान संशोधन हुन्छ।
सत्यनारायण मण्डलजी, तपाईँले सरकारको विरोध गर्ने नैतिकता छैन है, किनभने तपाईँहरू पनि सरकारलाई समर्थन गरिरहनु भएको छ आजको दिनमा।
त्यही त भन्दैछु म, संविधान संशोधन हुन्छ भनेर सम्झौता गरेको उहाँहरूसँग फोरम नेपाल पनि त्यही सम्झौता गरेर गएको, अहिलेसम्म खोइ त उहाँले संशोधन गर्नु भएको छैन। उहाँहरूको जुन
तपाईँहरू दुईवटा डुङ्गामा खुट्टा राख्ने, सरकारको विरोध पनि गर्ने अनि समर्थन पनि गरिरहने।
त्यही त हामी शान्ति खोज्या हो, शान्ति खोज्या कि लड्ने, बन्दुक लिएर लड्ने? उहाँहरू चाहिँ बन्दुक लिएर टाउकोमा छातीमा गोली हान्नुहुन्छ त हामी पनि हान्ने। हामी शान्ति चाहन्छौँ, उहाँहरूसँग चाहिँ सम्झौता चाहन्छौँ, त्यही सम्झौताको आधारमा चाहिँ हामीले संशोधन
त्यसो भए तपाईँको पार्टी पनि अवसरवादी रहेछ।
त्यो शान्ति खोजेको यसलाई तपाईँ अवसरवादी भन्नुहुन्छ भनेदेखि जे भन्नुहोस्, तर हामीले शान्ति खोजेको, उहाँहरू जस्तो टाउको र छातीमा गोली हान्ने फेरि हामी रिटालिएट गर्ने होइन।
ठ्याक्कै भन्नु, जनता जान्न चाहन्छन् आज।
हामी त शान्ति खोजेको हो नि, सम्झौता गरेको खोइ त
तपाईँहरूले मधेस आन्दोलन गर्दाखेरि त्यहाँका जनतालाई कति दुःख दिनुभएको थियो? तपाईँहरू सरकारमा हुनुहुन्छ आज प्रदेश नम्बर 2 मा, त्यहाँ के गर्नुभयो तपाईँहरूले एक वर्षमा?
हामीले दिएको, हामी त शान्तिपूर्ण आन्दोलन गरेको, शान्तिपूर्ण आन्दोलन।
तपाईँको मुख्यमन्त्रीले के गरेको छ प्रदेश नम्बर 2 मा?
सुन्नु न,
मलाई भन्नुहोस् न, जनता जान्न चाहन्छन् आज त्यहाँ विकास भएको छ?
तपाईँ मेरो कुरा पनि त सुन्नुहोस्
होइन, तपाईँको कुरा सुन्न म तयार छु, तर तपाईँले तथ्याङ्क दिनुहोस्।
न, तपाईँ खालि बोल्नुहुन्छ भनेदेखि त मलाई भन्नु छैन, तर मैले भनेको कि शान्तिपूर्ण आन्दोलन गरेको मान्छेलाई तपाईँले टाउको र छातीमा ताकी ताकी तपाईँ मार्नुहुन्छ, कम्मरभन्दा मुनतिर गोली ठोक्ने भनेको छ।
प्रदेश नम्बर 2 मा के भएको छ?
उहाँहरूले त्यो प्रहरी ऐनको विपरीत छाती र टाउकोमा चाहिँ गोली जुन ठोकेको छ त्यो के गर्ने? उहाँहरूको 2 लाख जुन बन्दुक छ त्यसको लागि 3 लाख बन्दुक हामी लिएर उहाँहरूसँग रिटालिएट गर्ने। शान्ति खोजेको हामी, त्यसैले सम्झौता गरेको, संशोधन गर्नुहुन्छ भनेर, तर अहिलेसम्म बेइमानी गरेको छ यो 2/3 बहुमतको सरकार। झुटमुटको समृद्धि, तराईको समृद्धि भनेर भनेको छ, त्यहाँ केही गरेको छैन। 14% बजेट दिएर
प्रधानमन्त्रीको अब सम्बोधन गर्नुभएको नि प्रदेश नम्बर 2 मा प्रदेश सभालाई
मुखले त्यो जङ्गे बहादुर पाडा त हो नि, ज्ञानेन्द्रले भने जस्तो, महेन्द्रले भने जस्तो त्यो मुखले भन्ने गर्ने चाहिँ केही होइन।
केपी शर्मा ओलीलाई तपाईँले ज्ञानेन्द्रको संज्ञा दिन मिल्छ देशको प्रधानमन्त्रीलाई?
अरे तपाईँ भन्ने र गर्ने होइन भन्दैन के भन्ने? तपाईँ भनेपछि पुर्याउनु पर्यो नि,
महेशजी, प्रधानमन्त्रीले बोलेको कुरा किन नपुर्याउनु भएको? उहाँले भन्नुभयो प्रधानमन्त्री बोल्नुहुन्छ, सहमति गर्नुहुन्छ, कार्यान्वयन गर्नुहुन्न।
प्रधानमन्त्रीले बोलेका सबै कुरा पुरा हुन्छन्। प्रधानमन्त्रीले, मैले अघि पनि भने, सुन न, प्रधानमन्त्रीले हिजोको धाराशाही भएको अर्थतन्त्र, जस्तो उदाहरण दिउँ तपाईँलाई, अहिले पनि हिजो अर्थ मन्त्रालयको बजेट महाशाखामा रहेका सेटिङका मान्छेहरू भर्खर सरकारले चेन्ज गर्दैछ।
त्यही पुरा हुन्छ हुन्छ।
हिजो विभिन्न ठाउँमा आचार संहिता लागू भइसके पछाडि भर्ना गरिएका भर्ती केन्द्रको रूपमा विकास गरेका ठाउँहरूबाट भर्खर सिस्टममा जाँदैछ।
अब कम्युनिस्टकरणमा जाँदैछ, कम्युनिस्टकरणमा जाँदैछ कर्मचारी तन्त्र।
कर्मचारी संयोजन भर्खर हुँदैछ, कर्मचारी संयोजन भर्खर हुँदैछ होइन। विभिन्न खालका ऐन कानुनहरू 100 भन्दा बढी ऐन कानुनहरू संविधानसँग बाँचेको भर्खर आउँदैछ। भनेपछि मुलुक सङ्घीयता कार्यान्वयनको वित्तीय सङ्घीयता कार्यान्वयन सुन्नु अब अहिले
तर तपाईँलाई थाहा छ महेशजी, बिहानीले दिनको सङ्केत गर्छ,
सङ्केत गर्यो त 4 महिनामा अहिले त्यति सुन्नु न,
तर उपलब्धि केही छैन।
होइन, उहाँले कसरी हिजोको चाहिँ आर्थिक चाहिँ धाराशाही भयो भन्नु, उहाँले कसरी धाराशाही होस् होइन?
4 महिनामा अघिल्लो आर्थिक वर्षको 4 महिनामा 33% भन्दा बढी राजस्व सङ्कलन भएको छ होइन।
त्यो बेला नेकपा एमालेको नौमनी सरकारमा बनेको छ होइन? र 4 वर्षमा हामीले जब शान्ति प्रक्रिया आएर ल्याए पिस प्रोसेसमा, त्यो बेला सबै कम्युनिस्टका सरकार थिए, प्रचण्डदेखि लिएर चाहिँ नि खिलराज लिम्बूसम्म सरकार हामी थिएन, हामी त्यसपछि सरकारमा फेरि आयो होइन? तर त्यो बेला द्वन्द्वकालमा किन नेपालको आर्थिक स्थिति चाहिँ मतलब स्थिर रह्यो? त्यो हाम्रो कारणले हामीले त्यो पुँजी नबचाए भए त्यो 12 वर्ष द्वन्द्वकालमा धराशायी हुन्थ्यो, तर भएन। किन? हामीले त्यसलाई चाहिँ रिसोर्सहरू जम्मा पारेको थियौँ।
मैले चुनाव अगाडिको उहाँको सरकार जसले बजेट सुनिश्चितताका नाउँमा यति धेरै
आज उहाँ चाहिँ आर्थिक ठ्याक्कै उहाँले अहिले उहाँ ठ्याक्कै उहाँले कस्तो भाषा ठ्याक्कै सुरुमा श्वेतपत्र बेला होइन जिरो अवस्था छ नेपालको आर्थिक भन्न मिल्छ जिरो भनेर श्वेतपत्रमा कस्तो इन्डेक्सले बोल्नु परेन।
होइन भीमसेनजी, त्यो इन्डेक्स देखाउनु पर्यो नि, इन्डेक्सले देखाउनु पर्यो नि कि जस्तै कि प्राइस इन्डेक्स चाहिँ बढाएछ, मूल्य वृद्धि बढाएछ, तपाईँको फरेन रिजर्भ करेन्सीको त्यो घटाएछ, तपाईँको एफडिआई घटाएछ, पर क्यापिटल इन्कम स्ट्याग्नेन्ट छ।
इन्डेक्सले
के आधार उहाँको इन्डेक्स के त? आर्थिक वृद्धि के आधारमा भएको छ? कुनै चाहिँ
सुन न,
इकोनोमिक इन्डेक्सहरू के हो?
बताउनु पर्यो नि।
इकोनोमिक इन्डेक्स
इकोनोमिक्स भन्नु पर्ने
वर्ल्ड ब्याङ्कले रिपोर्ट दिएछ कि आर्थिक धाराशाही चाहिँ भइसक्यो, अब यो सम्हाल्ने होइन भनेदेखि नेपाल चाहिँ ठुलो दलदलमा क्राइसिसमा चाहिँ फस्छ भनेर वर्ल्ड ब्याङ्कले रिपोर्ट दिन्छ।
सुन न,
के आधारमा उहाँले भनिराख्नु भएको छ?
वर्ल्ड ब्याङ्कको बिजनेस डुइङ रिपोर्टको जुन उहाँले कुरा गर्दै हुनुहुन्छ, यो पछिल्लो लेटेस्ट होइन, यो अघिल्लो आर्थिक वर्षदेखि यो जुन अघिल्लो सुन्नु न, अहिले लेटेस्ट कुरा गरिरहनु भएको छैन, उहाँले पुरानो तथ्याङ्कलाई गरेर सुन्नु न, 4 महिना सुन्नु न,
तर तपाईँहरूले देशको नेतृत्व गरिसकेपछि केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि महेश बस्नेतजी जुन किसिमको छ नि श्वेतपत्र जारी भयो नि, त्यसमा त कङ्ग्रेसले त अफवाह फैलायो भनेर आरोप लगायो नि त।
बजेट सुनिश्चितताका नाउँमा यति धेरै उधारो काम तल गरिदिएको छ, अहिले पनि पेमेन्ट दिन सकिँदैन। मेरै जिल्लाको कुरा गर्नुहुन्छ भने 12 करोडभन्दा बढी उधारो हिजो उहाँहरूले चाहिँ नि बजेट बाँड्नु भएको छ उधारो, अहिलेसम्म पेमेन्ट पाएको छैन। ठेकेदारहरू पनि धाइरहनु भएको छ अहिले आरजुजीदेखि कसो घरमा होइन। यो खालको बेथीतिर जुन भद्रगोल भएको थियो यो 4 महिनामा त्यसलाई व्यवस्थित गरेर अहिले जुन तथ्याङ्कले 30% भन्दा बढी राजस्व जुन सङ्कलन भइरहेछ, अब विकासका गतिविधि तपाईँ हिउँदमा विकास हिउँदमा हुने होइन, असार साउनमा विकास हुन्छ।
तर खोइ विकास खर्च भएको महेश बस्नेतजी? आज हिउँद होइन, अहिले हिउँद होइन, अहिले बर्खा हो,
टेन्डर भटाभट सुन्नु न,
विकास भएछ ओ
माघ।
अहिले सरकारले
ऋषिजी, विकास भएछ, सबैले 60-60 लाखको गाडी खरिद गरिरहेछ। के कानुनको आधारमा भन्नुहोस् त?
अहिले सरकारले जुन सुन्नु न,
कुन कानुनको आधारमा खरिद गरिरहेछ नगरपालिका गाउँपालिकाले?
सरकारले बजेटमा जुन कार्यक्रमहरू ल्याएको छ त्यो सबै टेन्डरको प्रक्रियामा गएर अहिले काम सुरु भएको छैन। तपाईँ भगतपुर जानु न, 80 करोडको हनुमन्ते कोरिडोर कुन तीव्र गतिमा हामीले बनाइरहेको छौँ। हामीले प्रत्येक सडकहरू निर्माण गरिरहेको छौँ, काठमाडौँका सबै सडकहरू लगभग बनिरहनु भएको छ होइन।
नेताहरू विलासी जीवन बिताइरहेछन्, पैसा धमाधम बाँडिरहेछन्,
जेनरल म अर्थ मन्त्रालयमा बसेको मान्छे, जेनरल एक्सपेन्डिचर बढाएछ, क्यापिटल एक्सपेन्डिचर घटाएछ, भन्नुहोस् त यही हो आर्थिक विकास? क्यापिटल एक्सपेन्डिचर र जेनरल एक्सपेन्डिचर गभर्मेन्टले, जुन गभर्मेन्टले बुझ्न सक्दैन त्यो गभर्मेन्टले के विकास गर्छ?
होइन
क्यापिटल एक्सपेन्डिचर चाहिँ घटाएछ, जेनरल एक्सपेन्डिचर कसरी बढाएछ त? सबैले मोबाइल, अब वार्ड अध्यक्षहरूले गाडी किनेको छ, मोटरसाइकल, कुन कानुन अन्तर्गत किनेको छ ल भन्नुहोस् त?
यस्तो हुन्छ जेनरल सुन्नु न,
के छ? कुनै कानुन छ?
उहाँले जुन कुरा गर्नुभयो साधारण खर्च त कस्तो हुन्छ भने जस्तो नियमित तलब सरकारले तलब दिनु पर्यो, साधारण खर्च त भइरहेको छ। अब पुँजीगत खर्च किन भएको छैन भन्दा कतिपय हाम्रा सार्वजनिक खरिद ऐनका प्रक्रियाले गर्दाखेरि पनि हाम्रा योजना कार्यान्वयनमा ढिला सुस्ती छ, त्यो पनि संशोधनको प्रक्रियामा आएको छ यसपालि होइन।
अनि पुँजीगत खर्चले विकासको मापदण्ड हो नि। अब त्यो हुन सकेन विकास भन्न सकिँदैन हामीले होइन?
अनि अघिल्लो 4 महिनामा पुँजीगत खर्च त कुनै पनि सरकारको भएको छैन।
पुँजीगत खर्च नभए कार्यान्वयन
तर मलाई चाहिँ त्यो दङ्गा आयो नि त भीमसेन प्रधानजी, तपाईँहरूले पनि देशमा केही गर्न सक्नु भएन।
अब पुँजीगत खर्च त अब दोस्रो चौमासिकमा हुन्छ, अब 8 महिना 12 महिनाको बेला पो हुन्छ।
किन गरेन?
तपाईँ
किनभने सुन्नुहोस् है, देशमा कहाँ
किन
कार्तिक मङ्सिर
विकास भयो?
यहाँ किन विकास भएन?
कङ्ग्रेसले छ नि हाम्रो देशलाई ड्रास्टिक चेन्ज गर्न सक्यो, परिवर्तन गर्न सक्यो, त्यो अवसर तपाईँले पाउनु भएको थियो।
हेर्नुहोस्, किन यहाँ सक्यो, किन सकेन? यहाँ किन सकेन? 12 वर्ष द्वन्द्वमा अलिकति स्ल्याकनेस आएको नेपालको डेभलपमेन्ट प्रोसेसमा माओवादी द्वन्द्व कारण धेरै विकासका पर्यटन खत्तम भयो, होटल व्यवसाय खत्तम भयो होइन?
तर विकास कहाँ भयो मलाई देखाउनुहोस् न। देशभरिको तपाईँले आकलन गर्नुहुन्छ, समीक्षा गर्नुभएको छ, गरिबी कहाँ छ हाम्रो देशमा?
त्यो बेला चाहिँ रेमिटेन्सको नाममा गऱ्यो हो त्यो होइन।
सुकुम्बासी समस्या समाधान भएको छ?
यहाँ सुन्नुहोस्, म भन्दैछु, कङ्ग्रेस 48 सालमा यहाँ आउँदाखेरि होइन, तपाईँ इन्डिकेट म इन्डिकेट भन्दैछु हो।
बोलेर मात्रै हुँदैन भीमसेन दास प्रधानजी, तपाईँहरूलाई पनि मौका दिएको थियो जनताले, तर तपाईँहरूले त्यो मौका गुमाउनु भयो।
हिजो प्राइभेट सेक्टरको नाममा हिजो नेपालमा कति ब्याङ्क गर्थे पञ्चायतमा, कति ब्याङ्क हिजो नेपालमा कति हवाई जहाज हवाई जहाजमा कति थियो नेपालमा चाहिँ एयरलाइन्समा कति थिए हो, त्यसबाट रोजगार दियो नि, त्यसबाट रोजगार दियो।
होइन, ब्याङ्कको सङ्ख्या बढ्दैमा ठुलो विकास भयो त देशमा। प्राइभेट सेक्टरमा छ नि एकदम आमूल परिवर्तन भयो ब्याङ्किङ क्षेत्रमा, सुन्नुहोस्, मेडिकल क्षेत्रमा, एजुकेसनमा भयो होला, तर जनताको छ नि आज जीवनस्तर उकास्नको लागि के भयो त मलाई भन्नुहोस् न तपाईँ।
आज सहकारमा एउटा सहकारमा यहाँ सुन, आज 50,000 सहकार नेपालमा क्रियाशील छन्। त्यो हरेक सहकारमा 6 जना मात्र मान्छे जागिरदार भए कति काम पायो होइन?
नेपालीहरू विदेशी, तपाईँहरूकै कार्यकालमा आए।
आज कतिको विश्वविद्यालय छ, आज कतिको विश्वविद्यालय कति कलेज थिए, त्यो इन्डिकेटर हो, त्यो इन्डिकेटर हो के?
ऋषिजी तपाईँलाई एउटा कुरा भन्छु है, भीमसेनजी एउटा कुरा सुन्नुहोस्, तपाईँको चुरे पर्वत छ नि, त्यो होल देशलाई आजभन्दा 10 वर्ष पहिले चाहिँ होल देशलाई चाहिँ खाना खुवाउने तराईको चाहिँ ग्रेनरी फिल्ड थियो।
तर
यो सरकारले के गरिरहेछ, चुरे पर्वतलाई पुरै उत्खनन गरेर पुरै मधेसलाई चाहिँ तपाईँको मरुभूमि बनाइरहेछ। अनि त्यो कौडीको भाउमा, कमिसनको भरमा सारा गिट्टी बालुवा चाहिँ चुरे पर्वतको खनेर बिहारमा पठाइरहेछ, उत्तर प्रदेशमा पठाइरहेछ।
अनि तपाईँहरू के हेरेर बस्नु भएको छ? होइन, सत्यनारायण मण्डलजी, तपाईँहरू के हेरेर बस्नु भएको छ?
हामीले त आन्दोलन गरेका छौँ, हामी आन्दोलन गरेका छौँ, गोली ठोकेको छ यिनीहरूले।
तपाईँको पार्टी आज प्रदेशमा सरकारमा छ,
हामी त आन्दोलन गरेका छौँ रोक्नलाई, गोली ठोकेको छ,
अनि त्यसमा त
कसले गोली ठोक्यो तपाईँलाई भन्नुहोस्, कसले ठोक्यो गोली भन्नुहोस्।
टाउकोमा छातीमा गोली ठोकेको छ। यो सरकारले ठोकिरहेछ, अरू के?
हो महेशजी,
124 जनालाई मारिसक्यो यिनीहरूले।
हो,
सत्यनारायणजी एकदम इमोसनमा आउने खालको स्वभाव रहेछ उहाँको, पहिलोचोटि फेस गर्दैछु म उहाँलाई। अब राष्ट्रपति चुरे संरक्षण कार्यक्रम भनेर सरकारले जुन ढङ्गले चुरेको संरक्षणको अभियान ल्याएको छ, अहिले रोडा, ढुङ्गा, गिट्टी, जडीबुटी लगायतका नेपालका चाहिँ नि यस्ता सामग्रीहरूको चाहिँ निकासी, सुन, निकासी प्रतिबन्ध छ।
तर त्यो चाहिँ समस्या छ है। आज नदीमा हेर्नुहोस् तपाईँ, यस्तो कन्त बिजोग छ,
अब सुन्नु न, यदि त्यो गएको छ भने
उहाँ प्रतिबद्ध छ भन्नुहुन्छ, तपाईँ जानुहोस् कस्टममा,
कैलालीको म एउटा दृष्टान्त दिन चाहन्थेँ।
होइन, यो
अहिले सबै टिपर, सैकडौँ टिपर प्रत्येक कस्टम अफिसबाट गइरहेछ निकास।
यसमा
धादिङमा, दाङमा
त्यसमा
निकासीमा प्रतिबन्ध छ।
तपाईँलाई थाहा छ, त्यहाँ छ नि गिट्टी बालुमा छ नि, यति कालोबजारी भइरहेछ, यति नदी दोहन भइरहेछ,
अब त्यसरी अब हो कालोबजारी कहीँ भएको छ भने त्यो
अच्छा एकदम
खोइ त
कुरामा चाहिँ
काठमाडौँमै
रोकेको आज
त्यहाँको
छ त्यो सरकार रोक्नु त, त्यो सरकार काम हो त्यो त, सरकारले
सरकारको काम हो नि, सरकारले रोक्ने हो नि। खै त सरकार,
होइन।
अनुगमन गरेर
खै त सरकार?
कालोबजारीहरू आज छ नि सशक्त भइरहेछन्, लगाइरहेछन्,
अहिले काठमाडौँ चाहिँ
तपाईँ भ्रष्टाचारको इन्डेक्स हेर्नुहोस्
कमाइरहेछन्,
सरकारले यसपालि सरकारले काठमाडौँबाट मात्रै 512 जना चोर समात्यो अस्ति मात्रै होइन, सार्वजनिक गर्यो।
त कति बढिसक्यो, दिनहुँ दुई चारजना चाहिँ समातिरहेछ।
सरकारको संयन्त्र कमजोर छैन। सरकारको के भने हिजोको पुलिस र जनता बिचको बिग्रेको सम्बन्धलाई सुमधुर बनाउन अहिले जनतासँग सहकार्य कुरा, जस्तो तपाईँको श्रमकै कुरा गर्नुहुन्छ भने अहिले जुन श्रम मन्त्रालयले एउटा चाहिँ नि सामाजिक सुरक्षा कार्यक्रम जुन ल्यायो त्यो त नेपालको इतिहासमा कति ठुलो उपलब्धिको कुरा आएको छैन, होइन?
तर परिणाम पाउनु पर्यो जनताले, घोषणा गरेर मात्रै भएन महेशजी।
होइन, त्यो त उहाँको टाइम मात्रै आएको
यो सबै
परिणाम त सुन न,
होइन, घोषणा होइन,
थियोरेटिकल कुरा उहाँ गरिराख्नु भएको छ, प्र्याक्टिकल गर्नुहोस् न, प्र्याक्टिकल कुरा गर्नुहोस्।
परिणाम त सुन्नु न, म तपाईँलाई फेरि पनि भन्छु, आर्थिक वर्षको पहिलो चौमासिक भनेको राजस्व सङ्कलन। अब कार्यान्वयनको चरणमा हामी जाँदैछौँ। तपाईँ पहिलो चौमासिकको परिणाम गरेर खोजेर हुन्छ? तपाईँ असारमा धान काटेपछि भदौमा रोपेपछि भदौमा धान फल्नुहुन्छ, मङ्सिरमा फल्छ नि। तपाईँको अब विकास निर्माणका
होइन त्यो श्रमको बारेमा त होइन
एक वर्ष भइसक्यो
गतिविधिहरू, केन्द्रका कुराहरू भने यी साह्रो
होइन
उहाँको सरकारको, एक वर्ष भएन।
होइन न, त्यसरी वर्ष नभन्नु न, आर्थिक वर्ष कहिलेदेखि सुरु भयो होइन?
आर्थिक वर्ष जहिले पनि सुरु भयो, इन्डेक्स देखाउनु पर्यो नि।
ल
तपाईँको चाहिँ इन्डेक्स के छ, इन्डेक्सले के बताउँछ?
तपाईँले कहाँको इन्डेक्सको रिपोर्ट ल्याइरहनु भएको छ? मैले बुझेको छैन तपाईँको इन्डेक्सको मापदण्ड के हो।
तपाईँकै इन्डेक्सलाई भनिरहेको छु, तपाईँको गभर्मेन्टले तपाईँको पेस गरेको तथ्याङ्क ब्युरो अफ स्ट्याटिस्टिक्स, तथ्याङ्क विभागले
न तपाईँले भनेको कुरामा म के सहमत छु भने पुँजीगत खर्च कम छ, विकासको खर्च कम छ भन्ने कुरा म मान्छु।
होइन, अब यसरी यसरी यहाँ सुन्नु होइन, मेरो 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 मान्यता के छ भने
त्यो किन कम छ भने विकास गर्ने बेला त अब भर सुन्नु भन्छ नि, पहिलो चौमासिकमा त कहिले पनि विकास हुँदैन, त्यो त साधारण खर्चै बढी हुन्छ। जब अन्तिम बेलामा आउँछ त्यतिखेर पुँजीगत खर्च चाहिँ साधारण खर्चभन्दा बढी हुन्छ, जो चाहिँ बजेटको लक्षण छ होइन।
होइन, अहिलेको सबभन्दा पोलिटिकल इस्यु भनेको के भने
अहिले पनि त 6 महिना त पुग्न लाग्यो नि त, साउनदेखि गर्नुहोस् न तपाईँ।
पुग्न लाग्यो।
पहिलो चौमासिक सकियो, अब यो अब सुरु भयो नि त।
अनि भ्रष्टाचारलाई कारवाही गर्नको लागि वर्तमान सरकार सक्षम छ, गर्न सक्छ, त्यो तागत छ, हिम्मत छ प्रधानमन्त्रीमा।
प्रधानमन्त्रीले जुन खालको प्रतिबद्धता गर्नुभएको छ, भ्रष्टाचारीको विरुद्ध उहाँ जुन ढङ्गले एउटा आक्रामक ढङ्गले प्रस्तुत हुनुभएको छ, उहाँले यसलाई एउटा भ्रष्टाचार विरुद्धका संयन्त्रहरूलाई बलियो र व्यवस्थित बनाउँदै, त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बलियो बनाउँदै, जस्तो व्हाइट बेडी अहिले सार्वजनिक लेखा समितिले अख्तियारमा पठाएको छ होइन, अख्तियारले यसलाई एउटा छानबिनको प्रक्रिया र सरकारले बनाएको आयोगले एउटा छानबिनको प्रक्रिया टुङ्ग्याएपछि व्हाइट बडी प्रकरणमा संलग्न सबैलाई कारवाही हुन्छ, चाहे जोसुकै नेता हुन्।
तर खोइ त कारवाही भएको वाइटबडी खरिद प्रकरणमा धेरै मान्छेको नाम मुछेको छ, शीर्ष नेताहरूको, तपाईँलाई थाहा छैन?
यसमा मलाई लाग्छ उहाँ
तपाईँकै पार्टीका नेतालाई कारवाही गर्न सकिन्छ? पर्यटन मन्त्री रविन्द्र अधिकारीलाई तपाईँले निकाल्न सक्नुहुन्छ मन्त्रीमण्डलबाट?
व्हाइट बडीमा छानबिन गर्ने क्रममा भ्रष्टाचारी ठहर भएका सबैलाई सरकारले कडाइका साथ कारवाही गर्नुपर्छ, कारवाही गर्छ, चाहे जोसुकै होस्, संलग्नता देखियो भने।
रविन्द्र अधिकारीलाई पनि कारवाही हुन्छ? ठ्याक्कै भन्नुहोस्,
उहाँले संलग्नता नभएको कुरा गर्नुभएको छ। यता सार्वजनिक लेखा समितिले
कसरी संलग्नता छैन? उहाँकै कार्यकालमा 16 अर्ब रुपियाँ गएको छ,
होइन 16 अर्ब रुपियाँ गएको कुरा देखियो, तर सार्वजनिक लेखा समितिले चाहिँ के भन्यो भने 3 जना मन्त्रीलाई चाहिँ नैतिक जिम्मेवारी लिने कुरा मात्रै उसले सिफारिस गरेको छ होइन।
अनि कसरी तपाईँहरू संलग्नता छैन भनिरहनु भएको छ महेशजी? तर गलत गरेको छ लेखा समितिले।
होइन ठिक कि बेठिक त्यो एउटा होला, त्यसलाई अख्तियारले र सरकारले बनाएको आयोगले भ्रष्टाचारी ठहर गर्यो भने चाहे जोसुकै होस् कारवाही हुन्छ। तर सार्वजनिक लेखा समितिले पनि किटानीका साथ भन्न सकेका छैन, उसले नैतिक जिम्मेवारी लिनुपर्ने कुरा मात्रै गरेको सन्दर्भमा चाहिँ अहिले नै यो भ्रष्टाचारी हो र यो होइन भनेर चाहिँ भन्ने कुरा चाहिँ हतारो हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
भीमसेन दास प्रधानजी, तपाईँहरू सडकमा जाँदै हुनुहुन्छ, विरोध प्रदर्शन गर्दै हुनुहुन्छ, तर भ्रष्टाचारको मुद्दा उठेन नि।
अब भोलि तपाईँ देख्नुहुन्छ सडकमा चाहिँ कुन कुन मुद्दा उठ्छ भनेर, भ्रष्टाचार कुरा, व्हाइट प्रकरण होइन, सबै कुराहरू व्हाइट बडीको कुरा आउँछ, भ्रष्टाचार कुरा आउँछ र निर्मम हत्या गरेर सबै कुराहरू सरकारको हामी जुन केन्द्रीय कार्य समितिले कर्मी
कुन कुन काण्डको तपाईँहरू भन्डाफोर गर्नुहुन्छ, पर्दाफास गर्नुहुन्छ भन्नुहोस् आज, कुन कुन भन्नुहोस्। वाइटबडी खरिद प्रकरणमा त तपाईँकै पार्टी सभापति शेरबहादुर देउवाको संलग्नता कुरा बाहिर आएको छ नि।
आएको होला, त्यसको छानबिन त सरकारले गर्नु पऱ्यो नि।
अनि
सरकारले त नैतिक अधिकार छ नि, त्यो सरकार कसको छ अहिले? कङ्ग्रेस सरकार छ कि नेपाल कम्युनिस्ट पार्टीको छ? जब सुरुमा व्हाइट पेपरको रिपोर्ट बुझाउन साथ त्यसको भोलिपल्ट सामान्य प्रधानमन्त्रीले म रौँ रौँ चिरा चिरा हेर्छु भनेको आज खोइ त हेरेको, त्यसको त उहाँले निर्देश दिनुपर्ने। खोइ आयोग भने आयोगको काम गरेर कहाँ पुगेको छ अहिले? जनता सोध्न चाहन्छ, तपाईँको यो चाहिँ जनता जान्न चाहन्छ कुरा छ अहिले, सबै जनता सोधिरहेको छ त्यो बारेमा। खोइ त अहिले प्रधानमन्त्री स्पष्ट भएको कुराहरू कहाँ उठाउनु भएको त्यो कुराहरू अहिले उहाँहरूले?
तपाईँहरू पनि त मौन हुनुहुन्छ नि वाइरबडी खरिद प्रकरणमा।
होइन, हामीले उठाएको, हामी हरेक मिडिया आज म उठाउनेछु यो मिडियाबाट। सरकारले त जसरी उहाँले पहिले बोल्नु त्यो अनुसार उहाँले बन्नुपर्छ। किन भ्रष्टाचार उहाँले बोल्नुभएछ, म शून्य अवस्था ल्याउँछु भनेर शून्यले के त प्रक्रिया अगाडि बढाउनु पऱ्यो, खोइ गरेको अहिलेसम्म भनेपछि प्रधानमन्त्री आफै पछाडि हट्नुभएछ विषयमा।
तर कङ्ग्रेसका शीर्ष नेताहरूको नाम चाहिँ छ नि जसरी आइरहेछ पछिल्लो समय वाइरबडी खरिद प्रकरणमा, तपाईँहरू पनि डराउनु भएको छ, तर्सिनु भएको छ
सबभन्दा पहिले सरकार के दायित्व हुन्छ भने त्यो हाम्रो इतिहासमा पनि छ होइन।
भन्नुहोस्,
हिजो सिंहदरबार जल्दाखेरि बल्दाखेरि कृत्रिम विश्वले राजीनामा गर्यो मोरल्ली होइन। स्टेडियममा त्यो त्यहाँ चाहिँ स्टेम चाहिँ हुरे आँधी कति मान्छेमा केस त बहादुर विष्टले गर्यो। आज यो कुरा सबभन्दा पहिले सरकार आफ्नो मन्त्रीलाई चाहिँ नि नैतिक आधार तपाईँ अहिले छोड्नुहोस् भन्नुपर्छ। यसको पछि छानबिन हुन्छ।
तपाईँहरू सक्नुहुन्छ रविन्द्र अधिकारीलाई छोड्नको लागि?
सरकार सबभन्दा पहिले काम सरकार सुधार्नु पर्यो, पछि अख्तियार सबै कुरा।
तपाईँ छोड्न सक्नुहुन्छ?
तर म रविन्द्र अधिकारीले छोड्नु पर्यो आउन आशा कुराहरू होइन। मन्त्री हुनुहुन्छ उहाँ, ल म नैतिक रूपमा नैतिकता कुरामा त आउनु पर्यो नि।
यो नैतिकताको कुरा चाहिँ हामीले भन्ने भन्दा पनि सम्बन्धित मान्छेले बुझ्ने कुरा हो, होइन?
डेमोक्रेसीमा के हो? हो त्यही भनेको मैले, त्यो गरेन त, त्यो प्रधानमन्त्री जवाब दिनु पर्यो उहाँलाई होइन।
अब हामीले नैतिकता सिकाउने कुरा होइन, स्वयं आफैले महसुस गर्ने कुरा हो त्यो कुरा चाहिँ, होइन?
यदि यहाँ सुन्न, किन सरकारसँग जोडेको हुनाले होइन, नेपाल कम्युनिस्ट पार्टीको सरकार दुईटै बहुमत सरकार, जनताले विश्वास गरी केही काम गर्न आश गरेको छ, त्यसले आशामा चाहिँ अलिकति तुस पलाएको छ होइन। जनताले चाहिँ जान्न खोजेको त्यही कुरा हो। अहिले
सत्यनारायणजी ठ्याक्कै भन्नुहोस्, उहाँहरूले भन्नुभयो वाइरबडी खरिद प्रकरणमा जोसुकै संलग्न होस् हामी कारबाही गर्छौँ भनेर भन्नुभएको छ।
सुन्नुहोस् न, उहाँ मन्त्री भइसक्नु भयो हाम्रो बस्नेतजी। सार्वजनिक लेखा समितिले नैतिक जिम्मेदारी थोपरेको मान्छे यदि राजीनामा दिँदैन भनेदेखि सरकारको काम कर्तव्य के यो देशमा सरकार छैन र? सरकारको काम कर्तव्य जो नैतिक जिम्मेवारी बुझ्दैन, सार्वजनिक लेखा समिति जुन संसदको एउटा अथोरिटी छ, मिनी संसद छ, त्यसले औल्याइसकेपछि यदि उसले नैतिक रूपमा जिम्मेवारी बोकेर राजीनामा गर्दैन भनेदेखि यो वेस्ट मिनिस्टर सिस्टम अफ गभर्मेन्टमा प्रधानमन्त्रीले राजीनामा लिनुपर्छ।
मिनी संसद हो
त्यो किन लिएन अहिलेसम्म?
अब यस्तो हुन्छ, राजनीति अलिकति बिग्रेको बेलामा सार्वजनिक लेखा समितिलाई अलि राजनीतिक नजरबाट हामीले किन हेऱ्यौँ भने राजन केसीको उपसमितिले सुरुमा रविन्द्रजी चाहिँ दोषी होइन, जितेन्द्र देवजी र चाहिँ जीवनबहादुर साई चाहिँ नैतिक दोषी भन्ने ढङ्गले ल्यायो रिपोर्ट, प्रेम राईजी पनि संलग्न भनेर ल्यायो। पछि के भनेर सच्यायो समितिले भने रविन्द्रजी पनि नैतिक रूपमा मात्रै दोषी हो, प्रेम राईजी चाहिँ संलग्न होइन भनेर ल्यायो। यसको मतलब के भन्छ, त्यहाँ अलिकति राजनीतिक आग्रह प्रकट भयो कि जस्तो महसुस आम रूपमा गरियो, होइन? अब अहिले सुन्नु न, हो अहिले उच्च स्तरीय जाँच आयोग गठन भएको छ र अख्तियारमा यो घटना गएको छ।
त्यस कारणले तपाईँले उच्चस्तरीय जाँच आयोग गठन गर्नुभयो।
जुन दिन आधिकारिक निकायले यसको बारेमा एउटा निचोड दिन्छ त्यस पछाडि मलाई लाग्छ संलग्नहरूलाई कारवाही हुन्छ, नैतिकता संलग्न।
त्यो आयोगको औचित्य छ होइन? विष्णुदास प्रधानजी, तपाईँहरू आयोगको पक्षमा हुनुहुन्न?
त्यो आयोगको औचित्य छैन, त्यो आयोगको औचित्य छैन होइन। नेपाल सरकारको संवैधानिक निकाय छ, अख्तियार छ, अख्तियारलाई एक्टिभाइज गर्नु पर्यो र लेखा समितिको चाहिँ जुन निर्णय छ त्यो त्यसलाई प्रभावित पार्न आयोग गर्न पाइँदैन। आयोग त सरकार भयो, सरकार विरुद्ध अहिले उत्रिरहेको छ लेखा समिति, संसद उभिरहेको छ त्यहाँ चाहिँ भने आयोग किन चाहन्न?
तर कङ्ग्रेसमा पनि नैतिक बल त छैन नि नेतृत्वमा आजको दिनमा जनताको बिचमा जानको लागि त।
यस कङ्ग्रेस त सरकारमै छ अहिले, त्यसको त मूल्याङ्कन त भोलि गर्ला नि सरकारले चाहिँ नि, जनताले। अहिले त हामी इस्युहरू उठाउने, किन यो सिस्टमलाई अहिले सबभन्दा चिन्ता लागेको हामी कङ्ग्रेसलाई चाहिँ अहिले वास्तवमा कतै कतै
नेता इमान्दार भएको भए तपाईँहरू आज छ नि जसरी जनताको बिचमा सडकमा जाँदाखेरि इस्यु उठान गर्न सक्नुहुन्थ्यो, त्यो त गर्न सक्ने अवस्थामा तपाईँहरू हुनुहुन्न आज।
ऋषिजी, एक चिज तपाईँले ख्याल गर्नुभएको छ, यो बिचमा एभिडेन्सियल प्रुफ जो छ नि त्यो फर्फिट हुन सक्छ।
सत्यनारायणजी,
एभिडेन्सियल प्रुफ चाहिँ त्यो संसारको उदाहरण छ। यस्तो यदि करप्सन हुन्छ भनेदेखि र जुन बेलासम्म यसको निर्क्यौल आउँदैन, जसरी बस्नेतजीले भन्नुभएको छ नि कि हाई लेभल कमिसन खराब भएको छ, चाहे अख्तियारतिर गएको छ, यो बिचमा एभिडेन्सियल प्रुफ यदि फर्फिट हुन्छ भने यसको जिम्मेवारी कसले लिन्छ? यस कारणले इमिडिएटली त्यो सम्बन्धित मान्छेलाई निलम्बन गरेर राख्नुपर्छ, उसलाई हटाइदिनुपर्छ। यो कानुनको चाहिँ इन्टरप्रिटेसन हो,
प्रभावित गर्नु भएन।
प्रभावित गर्नु भएन।
उहाँले भन्नु त मन्त्री रहिरहँदाखेरि त्यो प्रभावित हुन्छ, धेरै कुराहरू त्यहाँ चाहिँ प्रभावित हुन्छ।
यस्तो पनि हुन्छ, प्रभावित हुन्छ नि, त्यस्तो पनि गर्न मिल्छ।
त्यसैले चाहिँ मोरल लाइनमा गर्नु चाहिँ
यो त कानुनको ज्ञानै नभएको जस्तो कुरा भयो। कानुन ल अफ इन्टरप्रिटेसन यही त भन्छ नि। त्यसलाई तपाईँ इन्डियामा हेर्नुहोस्, त्यो बेलामा चाहिँ त्यो त्यसलाई निलम्बन गरिन्छ।
होइन, नेता इमान्दार हुनु पर्यो, निष्ठावान हुनु पर्यो, देश र जनतामा समर्पित भयो भने तपाईँहरूले छ नि काम गर्न सक्नुहुन्छ है।
हो, एक्ज्याक्टली,
तर अहिलेसम्म हाम्रो देशमा त्यो नेता जन्मिएको छैन, इतिहास साक्षी छ।
जन्मेकै छैन, जन्मेकै छैन।
यस
अब बीपी कोइराला हामीले भोग्न पाएनौँ, हेर्न पाएनौँ, देख्न पाएनौँ। अब मनमोहन अधिकारी एउटा निष्ठावान नेता हो, उहाँ हाम्रो बिचमा अहिले हुनुहुन्न, म त्यो कुरा एकदम खुलेर भन्न तयार छु। तर अरू नेताको बारेमा अब आर्थिक क्रान्तिको कुरा गरिरहँदा राजनीतिक क्रान्तिमा गिरिजाप्रसाद कोइराला पनि सफल भएर जानुभयो, सँगै लोकतान्त्रिक गणतन्त्र दिनुभयो होइन।
जानुभयो, भिसाकै महान नेता हुनुभयो उहाँ, मनमोहन सिंहले उहाँले दिएको उपमा
तर अब अहिलेका नेताहरू कुरा गर्दाखेरि अब तपाईँहरू पनि अग्नि परीक्षाको छ नि कसीमा उभिरहनु भएको छ उहाँहरू।
कडीमा छ, एकदम सही कुरा छ, एकदम सही हो। अब देखाउनु बेला, अब देखाउने बेला सर हो, देखाउनु बेला नेपाल कम्युनिस्ट पार्टी देखाउनु पर्ने
केपी शर्मा ओलीको लागि पनि एउटा ठुलो अवसर छ है महेशजी।
अब यस्तो छ, अहिलेको जस्तो भ्रष्टाचारको बारेमा काम गर्ने आधिकारिक निकायहरू, चाहे अख्तियार आयोग भन्नुहोस्, चाहे सम्पत्ति शुद्धिकरण भन्नुहोस्, चाहे राजस्व अनुसन्धान भन्नुहोस्, यी निकायहरूलाई प्रधानमन्त्रीज्यूले एकदम कुनै दबाब र प्रभाव बिना काम गर्ने वातावरण बनाउनु भएको छ।
कुराहरू
आज अख्तियारले अधिकांश अख्तियारहरू, अधिकांश
त्यो प्रधानमन्त्री आफ्नै मातमा रहेको छ नि, अहिले त आफ्नै मातमा रहेको छ नि, अहिले
कोही त काम एउटै भएको छैन,
मुद्दाहरू होइन होइन राजस्व अनुसन्धानले यति धेरै कारवाहीको प्रक्रियाहरू अहिले अगाडि बढाइरहेको छ होइन, त्यो धेरै कुरा बाहिर आएको छ, कति आएको छैन मलाई थाहा छैन
प्रधानमन्त्री आफ्नै मातमा छ उहाँले भनेको कुरा संस्थाहरू।
रिजल्ट छैन, रिजल्ट छैन,
होइन। यसले
रिजल्ट छैन कोही पनि,
छैन कुनै रिजल्ट। जस्तै प्रधानमन्त्री कार्यालयमा जब आयो यी अथोरिटीहरू त त्यो त इमिडिएटली प्रभावमा आउनुपर्छ, इमिडिएटली त्यसको रिजल्ट आउनु पर्थ्यो नि। तर आजसम्म जस्तै भनौँ न यही व्हाइट बडी प्रकरण होस् अथवा जति पनि मुद्दा मामिला मुका त्यो मनी लन्ड्रिङको कुरा छ, कहाँ के भएको छ र? अहिले तपाईँको 52 अरबको कुरा, 52 खरब 52 अरब रुपियाँ जुन स्विजरल्यान्डको कुरा आइरहेछ, एसएसआईको खोइ त केही भएको छैन,
खोइ त छानबिन भएको कारवाही भएको हो। विदेशी ब्याङ्कमा पैसा राख्नेहरूलाई खोइ छानबिन गरेको, विदेशमा लगानी गर्नेलाई?
केही रिजल्टै छैन, केही पनि रिजल्ट छैन।
महेशजी
यस्तो छ, भ्रष्टाचारसित सम्बन्धित कुरामा चाहिँ नि सरकारको निकाय त बलियो हुनैपर्छ, तर आज हाम्रो जस्तो समाज जहाँ चाहिँ भ्रष्टाचारले एकदम सहजीकरण रूपमा सहज ढङ्गले स्थान पाउन थालेको छ, यस्तोमा जनताको सचेतना, जनताको सूचना र जनताको सहकार्य बिना राज्यले यस्तो पत्ता लगाउन सक्दैन। आज त कस्तो छ भने कतिपय सन्दर्भमा मिलिजुलीमा काम हुने, बाहिर थाहै नहुने, मिलोमतोमा काम हुने होइन, यो खालको कर्मचारी नेता मात्र
मिलोमतोमा काम भइरहेछ, कर्मचारी नेता मिलेपछि भ्रष्टाचार हुन्छ हाम्रो देशमा, त्यो कुरा होइन सत्यनारायणजी।
एकदम स्योर स्योर।
होइन, स्टेक होल्डर पनि, कर्मचारी नेता मात्र होइन, स्टेक होल्डर पनि मिलेको, स्टेक होल्डर पनि एक्सपोज गर्न नचाहेको यस्ता धेरै कुराहरू
र मेरो सरकार के को लागि
अघि तपाईँले बिपी कुरा निकाल्नु भने होइन, गणेश मानले बिपी कोइरालाले भन्नुभएको त्यो बेला होइन, भारतमा स्वतन्त्रताको सङ्ग्राम भइरहँदाखेरि बिपी त्यहीँ हुनुहुन्थ्यो।
विकृतिहरू छन् होइन। हजुर
अनि गणेश मानजीले सोध्नु भएछ बिपीलाई, बा नेता भनेको नेहरू जस्तो हुनुपर्छ भनेर, यस्तो नेता चाहिन्छ यस्तो भनेपछि अनि बिपीले के भन्नुभयो गणेश मानजीले, हेर्नुहोस् गणेश मानजी, नेताको पहिचान, नेताको टेस्टिङ पिरियड भनेको जब ऊ प्राइम मिनिस्टर बन्छ त्यो बेला उसको टेस्टिङ पिरियड हो, ऊ कति राष्ट्रवादी छ, कति ऊ भ्रष्टाचार रहित काम गर्छ, को कति डेमोक्रेट छ भने त्यो बेला जोखिम गर्ने हो, त्यो बेला निर्णय गर्ने हो। अहिले नेताको बारे भन्न सकिँदैन। अहिले त्यही हो, प्रधानमन्त्री भएर उसले आफ्नो काम देखाउने हो होइन, कति राष्ट्रवाद म छु, कति म भ्रष्टाचारले शून्य पार्छु बोल्नुभएछ, तर उहाँको चाहिँ नि अहिले चाहिँ नि आइरहेको छैन।
त्यो बोलीमा मात्रै सीमित छ,
त्यो आउनु हामी पनि स्वागत गर्छौँ, किन सबै नेपाली जनता खोजेको त्यही नै हो नि,
त्यसो प्रधानमन्त्रीले एक्सन गर्न सक्नु भएको छैन, बोल्नु
होइन,
सक्नु भएको छैन।
मात्रै भएको छ भने तपाईँको भनाइ हो।
बोल्नमा उहाँ एक नम्बर,
हाम्रो यस्तो छ, हाम्रो
संसारभरिमा एक नम्बर बोल्नमा।
नेपालमा उहाँ जस्तो बोल्ने एक नम्बर उहाँ छ होइन, कोही बोल्ने र कोही नबोल्ने रहेछ हामी कहाँ त समस्या त्यही भएछ।
यस्तो छ, हाम्रो होइन बोल्न त
शेरबहादुर नबोल्ने,
उहाँ कम बोल्ने
होइन, यस्तो छ, बोल्ने कुरा त के हो भने बोल्दै जाने, गर्दै जाने, गर्दै जाने, बोल्दै जाने हो, लर्निङ बाई डुइङ हो।
त्यसमा विश्वकै लागि केपी शर्मा ओली उदाहरणीय नेता हो बोल्नको लागि,
सुन्नु न, यसमा
गिनिज बुकमा एक नम्बर राखेको हुन्छ उहाँले, राखेको हुन्छ
गिनिज बुकको नाम राखेको हुन्छ केपी शर्मा ओलीको बोल्नको लागि हो महेशजी।
हो,
होइन, बोल्ने कुरामा उहाँको वाक कटुता छ, बोल्ने कुरामा प्रभाव छ, त्यो कुरा एकदम राम्रो छ होइन।
बोल्नेमा,
तर उहाँले बोले मात्र होइन, बोलाइ र कामको बिचमा जस्तो हाम्रो नेगेटिभिजम यति धेरै छ कि जस्तो भनौँ एउटा उदाहरण दिन्छु म तपाईँलाई, सुन्नु न, अब बुढी गण्डकीको बारेमा एउटा केही निर्णय गर्न खोज्यो भने यहाँ चाहिँ के के छ
बोलाएर भनाइमा मिल्नु पर्यो, गरेमा मिल्नु पर्यो।
तर त्यसमा पनि त लेनदेन भयो नि त आर्थिक रूपमा, गेजुवालाई दियो चिनिया कम्पनीलाई, बाहिर आएको चर्चा भयो
मिलोमतो होइन, त्यही त यो सुन्नु न, यो कुरा उठिहाल्छ क्या। सुन्नु न, अब ट्रेनको पहिला सुन्नु न, गेजुवालाई दिने कुराको उठ्दा साथ ओहो यहाँ लेनदेन हुन थाल्यो, ट्रेनको चाहिँ नि के अरे डिपिआरको बनाउने कुरा हुन्छ यहाँ लेनदेन हुन थाल्यो। जे कुरा पनि हाम्रो समाज के छ भने यहाँ अनियमितता छ, भ्रष्टाचार छ, लेनदेन छ, राम्रो काम हुने
होइन, काहीँ न काहीँ पैसाको कनेक्सन र पर्फर्मेन्स र अथवा त्यसको सम्बन्ध छ भन्ने कुरा मान्छेले भन्न थालेका छन् क्या। जस्तो सुकै तपाईँहरूले छ नि आजको दिनमा जस्टिफाई गर्दा पनि जनताले अब चाहिँ हरेक ठाउँमा भ्रष्टाचारीहरूको पहुँच प्रभाव पुगेको छ भन्ने निष्कर्षमा आफूलाई पुर्याएका छन्।
एउटा सुन्नु न, प्रधानमन्त्रीज्यूले एउटा क्रम भङ्ग हुने ढङ्गले विकासको जुन गतिविधि ल्याउनु खोज्नु भएको छ त्यसलाई हामी सबैले सहयोग गर्दाखेरि यो मुलुक बन्छ। कङ्ग्रेस पनि भोलि वेटिङ सत्तापक्षी हो, त्यसो भएको हुनाले कहाँले पनि भोलिका कुरा सबै बिर्सेर, हिजोको विगत सबै बिर्सेर जुन ढङ्गले प्रस्तुत भएको छ त्यो प्रस्तुत हुनु हुँदैन होइन।
हामी त्यसो प्रस्तुत हुँदैनौँ, हामी इस्युमा हुन्छौँ,
मधेसवादी दलले पनि एउटा जिम्मेवारी बोधका साथ आउनुपर्छ र आज प्रधानमन्त्रीले विकासमा जुन ब्रेक थ्रो दिन खोज्नु भएको छ त्यसमा हामी सबै मिलेर काम गर्नुपर्छ। हामीले एकदम
त्यो सम्भावना छ विकासमा।
यस उहाँले भनेको कुरामा कुनै दुई मत छैन, हामी सहयोग गर्नलाई तयार
भूषणदास प्रधानजी,
हामी विकास क्रममा उहाँले सहयोग गर्छौँ।
छौँ।
होइन, बहुदल व्यवस्था पनि त्यही हो, दुईटा पार्टी प्रतिपक्ष होस्, जनताले राहत पाओस्, जनताले विकास पाओस्, हामी सहमत छौँ।
त्यसमा हामी सहमत छौँ, तर उहाँले गर्न सक्नु भएको छैन, देखाउनु पर्यो।
तर देखाउनु पऱ्यो उहाँले, होइन? हाम्रो सहयोग रहन्छ, नेगेटिभ कुरामा असहयोग रहन्छ, तर सकारात्मक कुरामा जहिले सहयोग रहन्छ।
तर संसदीय सुनवाई समितिमा तपाईँले आज विरोध गर्नुभयो, बहिष्कार गर्नुभयो।
किन कसरी बहिष्कार भयो त्यहाँ हेर्नुहोस् त। मैले अघि भने मनमोहन अधिकारीले गिरिजा प्रसाद युनाइटेड नेसनमा पठाएको कुराहरू आज संसदीय दलको चाहिँ प्रतिपक्षी नेता चाहिँ उपस्थित पर्ने बैठकमा उपस्थित नगरेको निर्णय गरेछ, पेल्न खोजेछ। त्यसरी चल्छ। त्यहाँ चिन्तै थियो, हामी दुईटै बिच झगडा भयो भने त यो सिस्टम कोल्याप्स हुन सक्छ। दुइटै मिलेर ल्याएको उहाँहरू पनि आउनुभयो।
संविधान आयोगमा त नियुक्ति गर्नु पर्यो नि त, त्यो आवश्यकता छ नि त, सेवादेवमा जानु
नियुक्ति प्रक्रिया
तर कानुन अनुसार
पर्यो।
कानुन विधि प्रक्रिया होइन, विधि प्रक्रिया संविधान अनुसार हुनु पऱ्यो नि, सर्वसम्मत गर्न सकिन्छ त्यहाँ,
गर्नु पर्यो नि, कानुन खल्तीमा राखेर गर्ने, बिना प्रतिपक्षको गरिदिने
यस्तो छ, कङ्ग्रेसले जानेर नजानेर प्रक्रिया ढिला गरिदिने, सदन आयो नियमावली बनाउन ढिला गरेको छ।
होइन? गरेन त्यहाँ।
अपराधमा संलग्न फौजदारी अभियोग प्रमाणित भएका सांसदलाई निलम्बन गर्नुहुन्न भन्ने तर्क राखिदिन्छ। कहिले दुईटा अस्पतालको नाममा सदन अवरोध गरिदिन्छ।
अब दीपक राज जोशी केसमा हामीले केन्द्रीय कानुन निर्णय गरे, होइन?
अहिले सुन्नु न, अहिले यत्रो कानुन बनाउनु पर्छ, सदन अवरोध गरिदिन्छ।
त्यसमा हामी स्ट्यान्ड लिन्छौँ भनेर, होइन?
संवैधानिक परिषद बैठकमा प्रमुख प्रतिपक्ष दलको नेता आइदिनुहुन्न, अनि सरकारलाई निर्णय गरेर पनि दिनुहुन्न, होइन?
होइन होइन, म यसमा स्पष्ट टेलिभिजनमा आम नेपाली जनतामा जानकारी गराउन चाहन्छु, पार्टी सभापति होइन, हाम्रो पार्टी सभापतिलाई
निर्णय गर्यो भने चाहिँ नि हामीले बायस गर्यो भन्नुहुन्छ। त्यही भएर काङ्ग्रेसले चाहिँ नि प्रतिपक्षको रचनात्मक भूमिका निर्वाह गरेन, किन उसलाई प्रतिपक्षको अनुभव छैन, ऊ हिजो सत्ता पक्षको अनुभव चलाइरहेको हुनाले उसलाई प्रतिपक्षमा बस्नेको चाहिँ निकै ठुलो सकस भएको छ क्या।
संवैधानिक परिषद बैठक हुँदाखेरि सूचना जारी गर्नुभयो। होइन होइन, प्रतिपक्ष हामी हिजो पनि बसे, होइन?
र ऊ जसरी पनि यसलाई चाहिँ नि विधि प्रक्रियालाई अवरोध गर्ने, सदन चल्न नदिने, कानुन आउन नदिने, सरकारले ढिला सुस्ती गरेर
प्रतिपक्ष नबसेको होइन नि।
नै।
4
गाली गर्ने,
भीमसेनजी,
वर्ष हामी बाहिर बसे भाइ, 64 सालको इलेक्सनमा तपाईँहरू बस्न सक्नुहुन्छ?
होइन? हरेक इस्युमा उहाँहरूले अवरोध गर्ने, हरेक इस्युमा गाली गर्ने, हरेक इस्युमा विरोध गर्ने, उहाँहरूको त्यो खालको चाहिँ एउटा
4 वर्ष हामीसँग बहुमत थियो, तर हामीले कम्युनिस्ट शासन छ, संविधान जारी होस् भन्ने हामीले इच्छा गरे, गर्न सकेन। खै उहाँले त्यत्रो यो अवसर दिएको र अहिले संविधान परिषद त्यही हो।
काङ्ग्रेस जस्तो हो।
तर नेपाली कङ्ग्रेस विरोधको लागि विरोध मात्रै गरिरहेछ भन्ने आरोप त छ नि भीमसेन दास प्रधानजी।
कस्तो विरोधलाई विरोध भने त हामी त्यो दीपक राज जोशी केसमा हामी स्ट्यान्ड लिन सक्थ्यौँ, होइन?
तर तपाईँलाई थाहा छैन, तपाईँहरू छ नि जनताको म्यान्डेट अनुसार 5 वर्षको लागि केपी शर्मा ओली प्रधानमन्त्री बन्नु भएको हो।
दिएन हामीले, होइन? र भन्नुभएको
अहिले तपाईँहरू किन आन्दोलन जानुहुन्छ, किन अवरोध गर्नुहुन्छ, किन विरोध गर्नुहुन्छ, किन काम गर्न दिनुहुन्न प्रधानमन्त्रीलाई 5 वर्ष?
आउन हामी इस्युलाई विरोध प्रतिपक्ष भूमिका जनताको आवाजलाई प्रतिनिधि मार्फत संसदमा चाहिँ कुरा राख्नु हो, होइन?
एक वर्ष पनि नपुग्दै आगजनीमा उधिसक्नु भयो उहाँहरू,
कि त्यहाँ विरोध हामी चुप लाएर बस्ने?
आगजनी हेर्नुहोस् त, नेवी सङ्घले छ नि
कसरी आगो
सरकार एक वर्ष नपुग्दै।
गाडीमा आगजनी गर्न मिल्छ?
नेवी सङ्घले गाडीमा आगोले त्यो एकदम गलत हो, होइन?
तपाईँले कारवाही गर्न सक्नुहुन्छ नेवी सङ्घका विद्यार्थीहरूलाई?
हामीले बोलेको विषयमा हामी पर्सि पनि यो कुरा नेवी सङ्घ भन्दा आज पनि नेपाल नेवी सङ्घको अध्यक्ष बोलेको छु मैले, तपाईँले किन गर्नुभएको हुँदैन, होइन? यस्तो काम न ठिक छ, सञ्चारबाद गाडी नचल्ने साँचो खोज्नुहोस्, होइन? मिडियामा लानुहोस्, दुरुपयोग भएको हुँदैन, तर गाडी जलाउनु पाइँदैन, होइन?
तोडफोड गर्ने, आगजनी गर्ने
सरकारी सम्पत्तिलाई कसैले पनि मास्न नपाइँदैन। हिजो उहाँले गर्नुभयो, गर्नुहुन्न, यो एकदम म पनि यसरी कन्डेम गर्छु।
गलत काम चाहिँ गर्नु भएन है। सत्यनारायणजी, अब निकासको कुरा गरौँ, देशमा विकासको कुरा गरौँ, आर्थिक क्रान्तिको कुरा गरौँ ठ्याक्कै समरीमा। अब देशमा छ नि जनताले छ नि वाह वाह केपी शर्मा ओली देशको प्रधानमन्त्री काम गर्न सक्नुहुन्छ भन्ने सन्देश दिनको लागि यो सरकार सफल होला?
तपाईँले एउटा कुरा भन्छु, बस्नेतजीले के भन्नुभयो कि प्रतिपक्षले सघाएन, फलानाले सघाएन, फलानाले यो गरेन, सरकारले यो भनेर सुख पाउँदैन।
ठ्याक्कै भन्नुहोस्।
सरकारको सामने संविधान छ, सरकारको सामने कानुन छ, सरकारले कानुनी बाटो अख्तियार गर्नु पर्यो, सरकारले नियमित ढङ्गले जानु पर्यो, भ्रष्टाचारमाथि त
अब अमेरिका नेपाल सम्बन्ध कस्तो होला भन्नुहोस् त तपाईँको विचारमा? भेनेजुएलाको पक्षमा प्रचण्ड जानुभयो, सरकार गयो, अब सम्बन्ध कस्तो होला अमेरिकासँग?
यो त डिप्लोमेसीको एबिसिडी नजानेको कुरा भयो। डिप्लोमेसीको एबिसिडी नजानेका मान्छेले यस्तो कुरा गर्छ। नभए सुन्नुहोस्, हाम्रो डेभलपमेन्ट छ नि, यो देशको डेभलपमेन्ट, यसको बेनिभोलेन्टरी कुरा कसले गर्छ त्यसको पक्षमा हामी जानुपर्छ।
जानेर है यो हाम्रो एकदम यो अन्तिम विषयवस्तु हो।
हाम्रो देशलाई चाहिँ कहाँबाट सेक्युरिटी प्राप्त हुन्छ, देश कसरी विकास गर्छ, यसतर्फ जानुपर्छ। यो देशलाई बङ्गालोमा लगेर जोत्ने काम कहिले गर्नु हुँदैन।
हो महेश बस्नेतजी, त्यही हो प्रचण्डजीको समर्थन भेनेजुएलालाई।
यस्तो हुन्छ। सुन्नु न, आजको विश्व राजनीतिमा संसारमा भइरहेका विविध खालका लोकतन्त्र विरोधी गतिविधिहरू भन्नुहोस् अथवा विविध खालका हत्या, हिंसा, शोषण, उत्पीडन भयो भने एउटा स्वतन्त्र राज्यको हैसियतले आफ्नो धारणा राख्नुपर्ने हुन्छ। अब भेनेजुएलाको सन्दर्भमा निर्वाचित राष्ट्रपतिको विरुद्ध प्रतिपक्षलाई समर्थन गर्दै जुन ढङ्गले कतिपय शक्ति राष्ट्रहरूले आफ्नो भूमिका खेले, यो खेल्ने कुरा चाहिँ ठिक भएन कि यसलाई सच्याउनु पर्छ कि भन्ने सन्दर्भमा
त्यसो भए नेपाल सरकारको अडान अथवा प्रचण्डजीको अडान सही छ, ठ्याक्कै भन्नुहोस् है तपाईँ।
हाम्रो अध्यक्षले जुन वक्तव्य निकाल्नुभयो त्यसलाई धेरै इस्यु बनाउनु पर्ने, धेरै अन्यथा लिनुपर्ने भन्ने मलाई लाग्दैन।
त्यसो भए प्रचण्डको लाइनमा केपी शर्मा ओली पनि जानुभयो यसपल्ट।
भेनेजुएलाको जनताले निर्वाचित सुन्नु न, जनताले निर्वाचित गरेर बनाएको सरकार, राष्ट्रपति र पद्धतिको विरुद्ध कतिपय शक्ति राष्ट्रहरूले खेलेको भूमिकाप्रति असहमति जाहेर गर्ने कुरालाई
भेनेजुएलाको प्रश्नमा मैले भनेको प्रकरणमा
ऋषिजी, मैले
अन्यथा किन ठान्नु पर्यो?
भन्नुहोस् ठ्याक्कै।
किन अन्यथा ठान्नु पर्यो?
भीमसेनजी, डिप्लोमेसीको कुरा किन गरेँ मैले? फरेन मिनिस्ट्री हाम्रो छ नि, विदेशमा जति पनि हाम्रो सम्प्रेषण हुन्छ नि कुरा, त्यो हाम्रो फरेन मिनिस्ट्री भएर थ्रु हुनुपर्छ।
तर यही कार्यक्रममा आएर छ नि धेरैले भनेका छन्, अर्थविदले कूटनीतिज्ञले भनेका छन् अमेरिकाको दादागिरी अब हामी सहन्न भनेका छन्। भीमसेनजी तपाईँ के भन्नुहुन्छ?
अब उहाँहरूको अहिले होइन पोलिटिकल स्लोगन समृद्ध नेपाल सुखी नेपाल, समृद्ध नेपाल सुखी नेपाल।
बलराम बास्कोटाले भन्नुभएको छ यही कार्यक्रममा आएर,
समृद्धि कसरी हुन्छ? हामीसँग अहिले के छ डेभलपमेन्टको के के हाम्रो इन्डिकेटर छ अहिले, हामी कसरी आफ्नो लगानीहरू वृद्धि गराउँछौँ होइन विषयमा अमेरिका हाम्रो ठुलो चाहिँ डोनर एजेन्सी हो, अमेरिका चाहिँ राष्ट्र हो होइन, भारत जस्तै होइन।
त्यसो भए अमेरिकासँग राम्रो सम्बन्ध राख्नुपर्छ भने तपाईँको भनाइ एकदम समयको जाम छ एकदम।
1956 राख्नु डिप्लोमेटिकल राख्नुपर्छ। र तपाईँलाई म कुरा भन्छु, यो मैले भनेको होइन, 2015 सालमा बीपी कोइराला मन्त्री प्रधानमन्त्री हुँदाखेरि पनि हाम्रो केही केही फरेन पोलिसीमा मिस्टेक भएको छ कि यो अहिले कसले भनेको म भन्छु कुरा है, के मिस्टेक छ भने अहिले जसरी उहाँले बोल्नुभयो नि होइन, हिजो भारतसँग त्यो कुरा जोडियो, हामीले त्यो बेला चाहिँ बीपी कोइराला सोसियल लिडरसिपमा हुनुहुन्छ होइन, उहाँ चाहिँ प्राइम मिनिस्टर चुन्नुभयो होइन, र उहाँले एउटा आफ्नो विदेशी नीति चाहिँ आफूले अख्तियार गर्नुभयो।
के मिस्टेक भएको छ ठ्याक्कै भन्नुहोस्।
अख्तियार के भयो भने हामीभन्दा हजारौँ कोस टाढा इजरायलले रिकग्नाइज गर्नु बीपीले आफ्नो सबभन्दा नजिक इन्डियासँग चिरियो, त्यही रिजाइन संसारभरले कन्डेम राष्ट्र भनेको बेलामा चाहिँ नि बीपीले चाहिँ नि सोसियल इन्डिया अनि त्यसको भुक्तभोगी हामी भइदियो।
यो
त्यस कारण हामीले यहाँ सुन्न, अहिले पनि त्यही भन्छु म होइन।
चाहिँ हिंसाबोध ग्रसित चिन्तन हो होइन। सुन न, आज डोनाल्ड ट्रम्पको विरोध अमेरिकामा भएको छ, अमेरिकामा डोनाल्ड ट्रम्पको विरोध भएको छ, अनि अमेरिकाको एउटा इस्युमा हामीले बोल्दाखेरि अमेरिकासँग सम्बन्ध ध्वस्त हुँदैन, अमेरिका सम्बन्ध सुमधुर हुन्छ, अमेरिका सम्बन्ध सुमधुर बनाउनु पर्छ होइन।
अब यहाँ सुन्न होइन, अनि नेपाल कम्युनिस्ट पार्टीको, नेपाल कम्युनिस्ट होइन हुनै सक्दैन। अमेरिकाले त नेपाल राजदूतले बोलाइसक्यो, त्यहाँ स्पोर्ट्समा आइसक्यो होइन। राज्य नेपाल कम्युनिस्ट पार्टी सरकार त त्यो सरकारको सँग आबद्ध भएको अध्यक्ष बोलेपछि राज्यले बोलेको हुन्छ।
एउटा कुनै इस्युमा जस्तो तीर्थमान दाईले बोलेको कुरामा एउटा कुरा मेरो असहमति भयो भन्नुको मतलब, सरी भीमसेन दासले बोलेको कुरामा भोलि उहाँसँग मेरो सधैँ असहमति हुन्छ त हुँदैन नि त।
भीमसेन दासले
उहाँका 100वटा राम्रा कुरा छ नि त, एउटा कुरा पनि मैले असहमति जाहेर गरेँ त।
होइन, अहिले नेपाल होइन, मैले अहिले भर्खर हामी हरेक दृष्टिकोण त्यो उपयुक्त छैन कि त्यो होइन।
अमेरिका र हाम्रो सम्बन्ध ऊ डोनर राष्ट्र हो, एउटा महाशक्ति राष्ट्र हो, अमेरिकासँग सम्बन्ध एकदम राम्रो छ हाम्रो, भोलिको दिनमा पनि राम्रो हुन्छ। तर भेनेजुएलाको सन्दर्भमा अमेरिकाले लिएको
राम्रो भन्ने कुरा त एक्सनले जान्छ राम्रो भन्ने कुरा त होइन।
नीति बेठिक भयो कि भन्ने कुरा पनि राख्न पाइँदैन, त्यो पनि भन्नुहुन्न भन्ने यो चाहिँ
त्यसमा तटस्थ बसे के फरक गऱ्यो हामीले? तटस्थ बसे होइन, तटस्थ होइन, हामीले क्युएट बारे बोलेको छ, डोकलाम बारे इस्युमा बोलेको छ, हामी नेपालले बोलेको छैन डोकलाम बारेमा बोलेनौँ हामी, किन छिमेकी राष्ट्रसँग कुरा छ, दुईवटा राष्ट्रको कुरा छ।
प्रोपर च्यानलमा जानुपर्छ, प्रोपर च्यानल जानुपर्छ। मैले त्यही भनेको,
कहिले काहीँ यस्तो कुरा टच आउँदैन। नेपाल जहिले पनि बफर स्टेट हो कि, त्यसले हामी धेरै कुरा सोचेर बोल्नुपर्छ। नेपाल परराष्ट्र नीति त्यही हो,
होइन। बफर यस्तो त बफर स्टेट हुँदाखेरि पनि अन्तर्राष्ट्रिय मञ्चहरूमा कतिपय आफ्ना धारणा त राख्नु पर्यो नि।
हाम्रो इन्टिग्रिटी, हाम्रो सोलिडिटीको बारेमा पहिला सोच्नु पर्यो।
हिजो नेपालको प्रधानमन्त्री सुन्नु न, हिजोको हाम्रो नेपालको प्रधानमन्त्री हिजो ब्याक बेन्चर भएर आउने स्थितिमा आज अन्तर्राष्ट्रिय मञ्चमा नेपालको प्रधानमन्त्रीले जुन पर्फर्मेन्स देखाउनु भएको छ, हामी चाहिँ नि एउटा बफर स्टेट भएर किन बोले भन्न हुन्छ भने क्या। आज त अन्तर्राष्ट्रिय जगतमा नेपालकोले राम्रो स्पेस पाएको छ, राम्रो मौका पाएको छ होइन।
Thank you so much है यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
इस्यु त्यो होइन अहिले परराष्ट्र त्यो होइन। धन्यवाद। ल।
Thank you so much.
हस् हस्, धन्यवाद।
नमस्कार, नमस्कार, नमस्कार।
ल, नमस्कार, धन्यवाद।